प्रणाम जी सम्पूर्ण उपस्थित सुन्दर साथीको नुरी चरण कमलमा। प्रथम लागो दो चरणको धनिए न छुडायो खिन, लाख तली लाल एड़िया मेरे जीव के ही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप हक श्री प्राणनाथ जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाको आज हामी चौथो दिनमा उपस्थित भएका छौँ। सर्वप्रथम आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाका प्रवक्ता आदरणीय धर्म प्रचारक बालाजी सापकोटाज्यूप्रति, यसैगरी देश विदेशबाट जोडिनुहुने निजानन्द सम्प्रदायका वाणी गायक गायिकाज्यूहरू, विश्वका कुना कुनाबाट जोडिनुहुने सम्पूर्ण राज्यका लाडला प्यारा सुन्दर साथजीहरू, परिषदको फेसबुक पेजबाट जोडिनुहुने प्रेमी सुन्दर साथजी एवं जिज्ञासु महानुभावहरू, सबै सबैमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, हामी भर्चुअल रूपमा जुमको माध्यमबाट अनलाइनमा श्रीमुख बीतक साहेब कार्यक्रममा उपस्थित भएका छौँ। यो कार्यक्रम ठिक 7:30 बजेबाट प्रारम्भ भएर 9 बजेसम्म सञ्चालन रहनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथजीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि र आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। सुन्दर साथजी, एक पातशाही अर्श की और दूजी बायदत्त इश्क, सो देखलाउन रूह को पहले दिल में लई हक्क। द्वैत, अद्वैत अनि मूल अद्वैत अर्थात् सो लीला अद्वैत भूमि, इश्कको भूमि, आनन्दको भूमि, जहाँ पातशाही र इश्कको पहिचान गराउनको लागि यो मायावी जगतको सृजना गर्नको लागि, बनाउनको लागि, देखाउनको लागि राज्यले दिलमा लिनुहुँदछ। परमधामका ब्रह्मसृष्टिहरू सदियौंदेखि गन्जानगञ्ज इश्कमा ओतप्रोत हुँदै आइरहेका थियौँ, तर अचानक आजको दिन अक्षर ब्रह्मको दर्शन पछाडि अक्षर ब्रह्मलाई देख्ने बित्तिकै को हुनुहुन्छ उहाँ भनेर जिज्ञासा राख्दछौँ धनीसँग। धनीले उहाँ सत अङ्ग हो, मेरै अङ्ग हो, तर सत अङ्ग हो, के गर्नुहुन्छ? संसार बनाउनु हुँदछ, मेटाउनु हुँदछ भनेर भन्नुहुँदछ। तब जिज्ञासा उत्पन्न हुँदछ। र सुन्दर साथजी, मूल अद्वैत अर्थात् परमधाम, दिव्य ब्रह्मपुर परमधाम, अक्षरातीत धाम, अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्दलाई दिलमा लिनुभएको कारणले ब्रिज रास जागनी हुँदै अहिले हामी जागनीको पनि छठी दिनको लीलामा छौँ सुन्दर साथजी। तर परमधाममा झिमिक भर पनि समय व्यतीत भएको छैन। हामीले आफ्नो सुर्ता परात्मतर्फ उन्मुख गराएर परासाध्य इतही जागे घर बैठे धाम पूर्ण मनोरथ होबे सब काम। सुन्दर साथी, यसको लागि बीतक साहेब चर्चा, ब्रह्मवाणीको मन्थन र चितवनी अनिवार्य नै आवश्यकता छ। अनिवार्य, मस्ट इम्पोर्टेन्ट, यो गर्नै पर्दछ सुन्दर साथी। हामीले चाहे लाखौं सयौं कामहरू छोडेर यसलाई गर्नै पर्दछ। चर्चा सुनजो दिन ने रात आपणे टुठा श्री प्राणनाथ। चर्चा दिन रात नै हामीले सुन्नु पर्दछ। कैयन प्रसङ्गहरू वितकका अगाडिका चर्चाहरूमा हामी श्रवण गर्नेछौँ र यसको लागि हामीले यो लिङ्कलाई ज्यादाभन्दा ज्यादा सुन्दर साथीसम्म पुर्याउनु पर्दछ। यो पनि एउटा ठुलो सेवा रहनेछ सुन्दर साथी। एक आपसमा रहेका जिज्ञासु महानुभावलाई सम्म यो लिङ्क पुर्याएर म को हुँ, कहाँबाट आएको हुँ भन्ने जिज्ञासाको निराकरणको लागि पनि हाम्रो अहम सेवा रहनेछ भन्दै आउनुहोस्। अब हामी सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै आजको चर्चा प्रारम्भको लागि म आदरणीय बालाजी सापकोटाज्यूलाई विनम्र अनुरोध गर्दछु। प्रणामजी।
प्रणाम जी सुंदर साथ जी, प्रणाम जी। बोलिए श्री प्राणनाथ प्यारे की जय, बोलिए श्री सदगुरु महाराज की जय, धाम के धनी की जय, सर्व सुंदर साथ की जय। चर्चा प्रारंभ होत है, सुनो साथ चित्त दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारा। श्री महामति कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित्त दे, लाल आगे आए बैठे इन तखत, लाल आगे आए बैठे इन तखत। पहले 11 वर्ष और ऊपर 52 दिन, काल माया ब्रह्मांड में खेले मिल निज जाना, खेले मिल निज जाना, ता पीछे आए रास में, ता पीछे आए रास में। अक्षरातीत प्राण वल्लभ प्राण प्रियतम प्राणेश्वर श्री राजजी आसबाईको धाम हृदयमा विराजमान भएर हामी छठौँ दिनको सुन्दर साथलाई त्यो सम्पूर्ण हकिकत बताउनु हुँदैछ। परमधामको महाकारण बताउनु भयो। अनादिकालदेखिबाट हामीहरू परमधाममा कसको इस्कको बलले लीला गर्दथ्यौँ त्यो पनि हामीहरूलाई देखाउनु भयो। सुन्दर साथजी, हामीहरू परमधामको ब्रह्मात्माहरू खेलमा आएर हामीहरूको जुन हालत भयो त्यो हालतबाट बाहिर निकाल्नको लागि हेर्नुहोस् त, हामीहरूलाई परमधाम याद आओस्, त्यो याद दिलाउनको लागि आज यो वितक हामीहरूलाई श्रवण गराउनु हुँदैछ राज्यले। पहिले 11 वर्ष उपर 52 दिन हामीहरूले पहिलोचोटि परमधामबाट जब महाकारणबाट कारण बन्यो, कारणबाट फेरि कहाँ आइयो, यो कालमायाको ब्रह्माण्डमा आउन जब राज्यले तयार गर्नुहुँदछ, परामर्श जसरी नै दिनुहुँदछ, आफूले हामीहरूलाई कहाँ देख्दछौँ भन्दाखेरि या विध उपज्यो सब संसार देखलाउने हमको विस्तार, जो आज्ञा भई हम पर तब जानिया हम जानिया गोकुल घर। हिजो मूल मिलावाको बैठक हामीहरूले देख्यौँ। राज्यले कुन चतुराईको साथमा हातमा पेच लिएर पाग बाँध्नुहुँदछ, त्यो पागको लपेटमा पनि हामीहरू ब्रह्मात्माहरूलाई लपेट्नुहुँदछ र ब्रज रास र जागनीको लीला देखाउने दिलमा भाव लिनुहुँदछ। तीन तकरार तिनौ भए इन्ड भनेर त्यो पनि सुन्यौँ हामीहरूले। र अब राज्य महाराजले जसरी नै सिंहासनमा बस्नुहुँदछ, हामीहरू एकटक हामीहरूले आफ्नो नजर राज्यको नजरमा मिलाएर बसेको छौँ, राज्यसँग हामीहरूको नजर मिलेको छ। अब राज्यले के गर्नुहुँदछ, दुइटै नुरकी चौकीमा जुन चरण कमल थियो त्यो त्यहाँबाट आफ्नो एउटा नुर चरण कमललाई चाहिँ के गर्नुहुँदछ, अक्षर ब्रह्म सत अङ्गको तर्फको जुन चरण कमल छ त्यो आनन्द अङ्गको तर्फको जाङमा ल्याएर जसरी नै राख्नुहुँदछ, तुरन्त हामीहरू ब्रह्मात्माहरूको नजरमा के आउँदछ, फरामोसी छाउँदछ। सुन्दर साथी, राज्यको त्यो बैठक पनि खेलसँग रिलेटेड छ, बुझ्नुभयो नि। राज्यले त्यस दिन बाँधेको पाग पनि खेलसँग रिलेटेड छ, राज्यको बैठकको पनि जुन मूल मिलावाको बैठक छ, एउटा चरण कमल नुर्की चौकीमा, अर्को चरण कमल त्यो अर्को चरण कमलको जाँघमाथि जुन राख्नु भएको छ, त्यो बैठक पनि खेलसँग रिलेटेड छ। तीजी भोमको पडसालदेखिबाट सिलसिला सुरु भएको मूल मिलावासम्म पनि खेलसँग यी सब रिलेटेड बनिँदछ सुन्दर साथी, राज्यको हरेक एक हरकत। र अब जसरी नै फरामोसी भयो त्यतिखेर अब हामीहरू कहाँ देख्छौँ आफूलाई? राज्यले हाम्रो नजरलाई दिलमा लिनुभएको छ। सुपन हो त दिलभित्र, दिल रूपी पर्दामा के देखाउनु हुँदैछ? अब आफूलाई हामीहरूले ब्रजको गोकुल घरमा देखिँदछ, ब्रज वधुको रूपमा आफूलाई देखिँदछ, ती गोपिनीहरूको तनमा आफूलाई देख्दछौँ हामीहरू। अनहोनी हक्के ऐसी करी करके ऐसी फिकर, पर्दे मिने झुट दिखाइया बीच बक्का कायम नजर भनिएको छ। राज्यले पर्दामा झुट देखाउनु हुँदैछ, खेल मायाको खेल देखाउनु हुँदैछ। र कुन हिकमतले देखाउनु भयो भन्दाखेरि आफ्नो हृदयमा, आफ्नो दिलमा हामीहरूको नजरलाई कैद गरेर त्यो नजरलाई चाहिँ कहाँ फिराउनुहुन्छ भन्दाखेरि यो खेलमा फिराउनुहुन्छ। अब पहिलोचोटि कालमायाको ब्रह्माण्डमा हामीहरू आउँदछौँ, उत्रिँदछौँ। त्यसलाई नै के भनियो? जो आज्ञा भई हम पर तब हम जानिया गोकुल भर। यस्ता कारणले यस्तो प्रकारले हामीहरू चाहिँ माया, हामीहरूलाई माया देखाउनको लागि। बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सद्गुरु महाराज की जय। र जुन यो प्रसङ्ग जुन छ कि हामीहरू सबैभन्दा पहिला कालमायाको, पहिलो कालमायाको ब्रह्माण्ड ब्रजको त्यो गोकुलमा आउँदछौँ। कुन हिकमतले राज्यले खेल देखाउनु भयो? अहिले भर्खर हामीहरूले चौपाई सुन्यौँ सुन्दर साथी। या विध उपज्यो सब संसार दिखलाउने हमको विस्तार, जो आज्ञा भई हम पर तब हम जानिया गोकुल घर। अब हामीहरूले आफूलाई कहाँ देख्यौँ? उता राज्यले जसरी नै हामीहरूलाई फरामोसी दिनुहुँदछ, हाम्रो नजरलाई जसरी नै घुमाउनु हुँदछ, अब राज्यको दिलमा के प्ले हुँदैछ भन्दाखेरि ब्रजको लीला। आफूलाई हामीहरूले कहाँ देख्यौँ? त्यो गोकुलमा देख्दछौँ। गोकुलमा पनि कति वर्षको आयुको तनमा आयो भन्दाखेरि 13, 14, 15 वर्ष कुमार बिल्कुल एकदम वधुको रूपमा आउँदछौँ, गोपिनीहरूको रूपमा आउँदछौँ। अनि हामीहरूलाई माया देखाउनको लागि रट अब के थियो? हिजो पर हामीहरूले जुन प्रसङ्ग सुन्यौँ, पहिला हाम्रो प्रेम ठुलो हो भनेर भनिरहेको थियौँ, अचानक फेरि मायाको रट लगाउन थाल्यौँ कि अक्षर ब्रह्मले मायाको लीला बनाउँदछन्, मिटाउँदछन् भन्दाखेरि के हो त माया भन्ने बित्तिकै त्यो मायाको जुन रट छ, अब त्यही मायाको लीला हेर्नको लागि हामीहरू आउँदछौँ। राज्यले हामीहरूलाई मायाको लीला देखाउनको लागि अब यो हिकमत गरेर हामीहरूलाई कालमायाको, प्रथम कालमायाको ब्रह्माण्डमा उतार्नु हुँदछ। अनि यो हामीलाई खेलमा ल्याउनुभन्दा अगाडि आफूले सब इन्तजाम गराइदिइसक्नुभयो। हुकमले हुकमको हुकम से हुकम दिखाया भनेर भनिएको छ। त्यही भएर हामीलाई माया देखाउनको लागि सम्पूर्ण जगतको उत्पत्ति पनि राज्यले गराउनु हुँदछ। अनि संसार बनिसके पछाडि धनीजीको आज्ञा अनुसार हामीहरू कसरी आफ्नो सुर्तालाई लिएर यो खेलमा अवतरित हुँदछौँ सुन्दर साथी, र हामीलाई आफूलाई गोपिनीको रूपमा आफूलाई देख्दछौँ। अब त्यहाँ हामीहरूको लीला प्रारम्भ हुँदछ। अनि लीला हामीहरूले कति वर्षसम्म खेल्यौँ? 11 वर्ष उपर 52 दिन, 11 वर्ष 52 दिनसम्म हामीहरूले त्यहाँ लीला गर्दछौँ। अनि कस्तो तरिकाले आयौँ अरे भन्दाखेरि अब यो प्रसङ्गलाई, बितको यो प्रसङ्गलाई चाहिँ कहाँ कसले खुलासा गरिदिएको छ भन्दाखेरि वाणीले। त्यही भएर वितक र वाणी सँगै लिएर हिँड्यो भने हामीहरूलाई केही पनि शङ्का हुँदैन। अब प्रकाश हिन्दुस्तानीको यो प्रकट वाणीले चाहिँ स्पष्ट गरिदिएको छ कि कुन हिकमतले राज्यले हामीहरूलाई पहिलो कालमायाको ब्रह्माण्डमा उतार्नु भएको छ। यो आज हामीहरूलाई यो चिज जान्न जरुरी छ। यत्रो दिनसम्म हामीहरूले जाहेरी कारणहरू मात्रै बुझ्दै आयौँ कि राज्यले हामीहरूको सुर्तालाई परमधामदेखिबाट यहाँ लिएर आउनुभयो, अब हामीहरूले यो सुर्तालाई वापस लिएर जानुपर्छ, हामीहरू परमधामदेखिबाट यहाँ आएको हौँ भनेर सुनिरहेको छौँ। तर हिकमत पनि जान्नु पर्यो नि त। राज्यले के भन्नुभयो चौपाईमा? अनहोनी हक्के ऐसी करी करके ऐसी फिकर अरे। हेर्नु है, राज्यले के गर्नु हुँदैछ भन्दाखेरि परमधाममा पनि अनहोनी हुँदैछ, जुन कहिले पनि नभएको कुरा चाहिँ परमधाममा पहिलोचोटि हुँदैछ, अनहोनी। हक्के ऐसी करी करके ऐसी फिकर अरे। राज्य फिकर भनेको के हो? बिल्कुल सोचेर सम्झेर प्लानिङको साथमा काम गर्नु पर्दैछ। हरेक एक चिजलाई राज्यले फिकर गर्नु सोच्नु हुँदैछ कि।
कुन तरिकाले चाहिँ सखियालाई परमधामदेखिबाट जुदा पनि नगरौँ, मेरै चरणमा बसेर बस तिनटै फिल्म पनि हेरौँ, ब्रज, रास र जागनी। जुन हिजो मैले प्रसङ्गमा भने राज्यले हरेक एक पेजको लपेटमा हामीहरूलाई पाएको त्यो लपेटमा लपेट्नु भएको छ। ब्रज, रास र जागनीको लीला म देखाउँछु भनेर राज्यले पहिले दिलमा लिइसकेको हो। अनि यो दिलमा आएको कुरो अक्षर ब्रह्मसँग पनि सल्लाह भइसकेको हो। त्यहाँ पछाडि हामीहरू ब्रह्मात्माहरूलाई यो कुराको उत्पन्न गराउनुहुन्छ सुन्दर साथी, इच्छा उत्पन्न गराउनुहुन्छ। अनि तर कुन हिकमतले चाहिँ राज्यले खेल देखाउनु भएको, त्यो हिकमतलाई जान्यो भने आज हामीहरू खेलमा दुखी हुँदैन। आज मार्फतको त्यो अवस्था जान्न जरुरी छ। शरीयत जान्यौँ, हकिकत जान्यौँ, तर मार्फत के हो भन्दाखेरि हामीहरू मूल मिलावादेखिबाट अलग भएकै छैनौँ। यो कटु सत्यलाई चाहिँ अब स्वीकार गर्ने समय आएको छ नि त। धेरै दुखी भयौँ खेलमा। किन दुखी भयौँ? किन दुःखसँग लगाउ राख्यौँ, आफ्नो निज सुख याद आएन अनि आफ्नो मूल बैठक याद आएन। यो अज्ञानता छाइराख्यो कि हामीहरू परमधामबाट यहाँ सिंहे आएको छौँ भन्ने, यहाँ आएर हामीहरू बिल्कुल टोटली भुलेको छौँ भन्ने भयो। तर अब कारण महाकारणमा त जान जरुरी छ। खेलको पनि त महाकारणमा छ, कति हो कति लीला राज छुपेको छ। जब परमधाममा अनन्तकालदेखिबाट राज्यको हृदयमा महाकारण लुकेको थियो भने खेलमा पनि त राज्यको अर्को महाकारण लुकेको छ। खेलमा जान्ने महाकारण के हो भन्दाखेरि हामीहरू मूल मिलावादेखिबाट बाहिर भएकै छैनौँ, हामीहरू राज्यदेखिबाट एक पल पनि दूर भएको छैनौँ। राज्यले दिलमा हाम्रो नजरलाई कैद गर्नुभएको छ। बस त्यो नजर कता फिराइदिनु भएको छ? यता खेलको तर्फ। के बनाएर? हुकम बनाएर। तर हाम्रो मूल तन कहाँ छ? राज्यकै चरणमा छ। हामीहरूको नजर पनि कहाँ छ? राज्यकै नजरसँग मिलेको छ। हामीहरू एकटक राज्यलाई हेरिराखेको छौँ त, दायाँ बायाँ यता केही पनि भएको छैन मूल मिलामा। हाम्रो नजर एकटक राज्यलाई, हाम्रो परात्मको नजरले राज्यलाई एकटक हेरिराखेको छौँ राज्यको आज्ञाको अनुसार। तर अचानक त्यो नजरमा चाहिँ राज्यले कस्तो खालको फरामोसी हालिदिनु हुँदछ, अनि त्यो फरामोसीले गर्दाखेरि हामीहरूले आफूलाई कहाँ सोच्दछौँ, कहाँ देख्दछौँ भन्दाखेरि तब हम जानिया गोकुल भर। जसरी हामीहरूले फिल्ममा मजाले पर्दामा सिनेमा हलमा बसेर पर्दामा फिल्म हेर्दछौँ, अनि त्यो 2.5-3 घन्टाको फिल्ममा हामीहरू कसरी त्यहाँ इन्भल्भ हुँदछौँ, सेम त्यस्तै अवस्थामा हामीहरूलाई राज्यले राख्नु हुँदछ। तर मूल तन हामीहरूको कहाँ छ? मूल मिलामा छ सुन्दर साथी। बस यो कुरा चाहिँ हामीहरूले हमेसा याद राखिराख्नु पर्दछ कि हामीहरू मूल स्वरूपमा चाहिँ मूल मिलावामा छौँ। हामीहरूको सिर्फ नजर त्यो खेलमा चाहिँ इन्भल्भ भएको छ। राज्यले जुन लीला देखाउनु हुँदैछ, सुपन हो त दिलभित्र, आफ्नो दिलको भित्र जुन सुपनको लीला देखाउनु हुँदैछ, त्यो सुपनको लीलामा हामीहरूको नजर चाहिँ इन्भल्भ भयो, पुरै घुलमिल्यो त्यो स्वप्नको खेलमा। त्यही भएर आफूलाई हामीहरूले कहाँ सोच्न थाल्यौँ भन्दाखेरि गोकुल घरमा। अनि कस्तो खालको तरिकाले भयो भन्दा जिउ निन्दमा देखिए सुपन यो उपजे हम ब्रज बधुजन। जसरी निद्रा अवस्थामा स्वप्न देखिन्छ, निदाउँदाखेरि के देखिन्छ? स्वप्न देखिन्छ। अनि स्वप्नमा आफूलाई कहाँ कहाँ देखिन्छ? दिल्ली, मुम्बई, कलकत्ता, काठमाडौँ, नेपाल कहीँ पनि देखिन्छ, कुनै पनि देशमा हामीहरू पुगेको हुँदछौँ, हैन? त्यस्तै अवस्थाले हामीहरूलाई फरामोसी रूपी जुन निद्रा राज्यले हामीहरूको आँखामा दिनुभयो, त्यसले गर्दाखेरि हामीहरूले आफूलाई कहाँ देख्दैछौँ भन्दाखेरि गोकुलमा देख्दैछौँ। ती सानसाना बालिकाहरूको तनमा आफूलाई देख्यौँ, गोपिनीहरूको तनमा आफूलाई देख्दछौँ। अनि यसरी राज्यले हामीहरूलाई खेलमा ल्याउनु उतार्नु भएको सुन्दर साथी। तर यो अनहोनी हो राज्यको लागि। राज्यको लागि पहिलोचोटि यस्तो खालको अनहोनी राज्यले गर्नुभयो। नभए अनादिकालदेखिबाट हामीहरू ब्रह्मात्माको सुर्तालाई परमधामदेखिबाट बाहिर कहीँ पनि निकालेको थिएन सुन्दर साथी। त्यही भएर अब यो जसरी हामीहरू निद्रामा सपना देखिन्छ, त्यसै गरी मूल मिलामा पनि बसी बसी हामीले आफूलाई ब्रजमण्डलमा गोपिनीको रूपमा पायौँ सुन्दर साथी। र अनि यहाँ आउने बित्तिकै हाम्रो मनमा आफ्ना धामधनीको लागि फेरि यहाँ जसरी नै गोकुलमा हामीहरू प्रकट हुँदछौँ नि, त्यसरी नै तुरन्त हामीहरूलाई के इच्छा भयो भन्दाखेरि जेति कोही हे ब्रह्म सृष्टि प्रेम पूर्ण धनी पर दृष्ट अरे। जति पनि हामीहरू परमधामको ब्रह्म सृष्टिहरू त्यो ब्रजमण्डलमा त्यो गोकुलमा जब अवतरित हुँदछौँ, हामीहरूको हृदयमा प्रेम लिएरै आएको छौँ। हामीहरूको आत्माको दिलमा के छ? त्यो सुर्तामा प्रेम छँदैछ।
प्रेम कहिले पनि हराउँदैन सुन्दर साथी, आत्माको दिलबाट प्रेम कहिले पनि निक्लिन सक्दैन। आज हामीहरूले यो जीवको तनमा आउनले गर्दाखेरि हामीहरूले त्यो प्रेम देखिन सकेको छैन। माया हाबी भएको छ नि त, हिजो प्रसङ्ग आएन, प्रेमको माथि चाहिँ कसले को हाबी भएको छ भन्दाखेरि माया हाबी भएको छ। त्यो माया आजसम्म पनि हाबी भइराखेको छ। बस हामीहरूले मायाको पर्दालाई हटाएर जसरी नै मायाको पर्दालाई हामीहरू हटाउँछौँ तुरन्त राज्यसँग हामीहरूको दिदार हुनेछ। त्यसै सन्दर्भमा राज्यले के भन्नुभयो, ल्याओ प्रेम प्यार करो दिदार भनेर भन्नुभयो। प्रेम ल्याउनको लागि, प्यार ल्याउनको लागि चाहिँ के गर्नु पर्यो, मायादेखिबाट अलग हुनु पर्यो सुन्दर साथी। मायालाई पीठ दिनु पर्यो, मायालाई छोड्नु पर्यो, माया भन्ने शब्दलाई हटाउनु पर्यो आफ्नो चित्तबाट। यो माया भन्ने शब्द सुन्नुभन्दा अगाडि हाम्रो स्थिति के थियो, हाम्रो प्रेम ठुलो हो भनेर परमधाममा बोल्दै थियौँ। अचानक जब माया भन्ने शब्द सुन्यौँ तुरन्त प्रेम हरायो। आज यो खेलमा के हुनुपर्ने, माया भन्ने शब्द हराउनु पर्छ, प्रेम मेरो प्रेम ठुलो हो भनेर देखाउनु पर्छ राज्यलाई। राज्यले त्यसैले त भन्नुभयो ल्याऊ प्यार करो दिदार भनेर। अनि यसरी अब जति पनि हामीहरू परमधामका ब्रह्म सृष्टिहरू थियौँ त्यो गोकुलमा आउँदछौँ र आउँदाखेरि पनि हामीहरूको हृदयमा के छ, प्रेम छ कति हो कति। कंस के बन्ध वसुदेव देवकी इत आई सुरत चतुर्भुज की। अब सिलसिला सुरु भयो, हामीहरू त प्रकट आयौँ, अब यता राज्यमा राज्य आउने तयारी पनि राज्यले पनि त्यो तयारी गर्नुभएको छ, राज्य पनि त आउनुहुन्छ खेलमा। अब के भयो भन्दाखेरि परमधामको जो पनि हामीहरू ब्रह्म सृष्टिहरू छौँ सबैको हृदयमा प्रेम छ सुन्दर साथी, बुझ्नुभयो नि। अब यता के हुन्छ भन्दाखेरि कंसले वसुदेव र देवकीलाई जेलमा राखेको थियो। यो प्रसङ्ग त हामीहरूलाई राम्ररी नै थाहा छ, सुन्दै आएको छौँ। अनि त्यहाँ भगवान विष्णु प्रकट हुनुहुन्छ। अब प्रकट भएर अब देवकी र वसुदेवजीलाई के कुरा सम्झाउनुहुन्छ, अब यहाँ हेर्नु। त्यसै अब चतुर्भुजको तर्फ अगर विस्तारले जाने हो भने म जान सक्दछु त्यसमा। पौराणिक मान्यताको अनुसार त भगवान विष्णुलाई चार भुजावाला भनिएको छ हैन, अवश्य उसलाई नै चार भुजा भनिएको छ। तर यो के हो, अलंकारिक दृष्टि हो, वर्णन हो, यो अलंकारिक वर्णन हो चार भुजाको। शङ्ख के को प्रतीक हो भन्दाखेरि शङ्ख के गरिन्छ, शङ्खले बिगुल फुकिन्छ। अनि के को शङ्ख के को प्रतीक हो भन्दाखेरि ज्ञानको प्रतीक हो। अनि चक्र के को प्रतीक हो, सबैलाई एकत्रित गर्ने प्रतीक हो, जसलाई सङ्गठन भनिन्छ, एकत्रित गर्ने प्रतीक हो। अनि गधा शक्तिको प्रतीक हो भने पदम फुल जुन छ हातमा लिनुभएको छ, चारवटै हातमा जे जे छ त्यसका प्रतीकहरू छन्। अनि त्यो चाहिँ के हो, ऐश्वर्यको प्रतीक हो, सुख शोभाको प्रतीक हो, यसलाई भनिन्छ सुन्दर साथी। अब यहाँ अब के आउँदछ भन्दाखेरि सुरत इत आई सुरत चतुर्भुज कि अरे, यहाँ कसको सुरत आएको छ, विष्णु भगवानको सुरत आएको छ। त्यही भएर अब सुरत शब्दको प्रयोग फेरि केवल अखण्ड स्वरूपको लागि मात्रै प्रयोग गरिन्छ सुन्दर साथी। जसरी चौपाईमा के भनिन्छ, उपज्यो मोह सुरत सञ्चरी भनेर भनिएको छ। सो सुरत धनीको ले आवेश भनेर चौपाई पनि आउँदछ। यामे सुरत आई श्यामाजी के भनेको छ, सुरत भनेको के हो, स्वरूप हो। तर यहाँ भगवान विष्णुको लागि चाहिँ सुरत शब्द प्रयोग किन भयो? जब अरू वाणीमा अहिले भर्खर हामीले एक एक चरणको चौपाई सुन्यौँ, मोह उपज्यो मोह सुरत सञ्चरी सो सुरत धनीको ले आवेश यामे सुरत आई श्यामाजी की सार। तर यहाँ विष्णु भगवानको माथि पनि सुरत शब्द प्रयोग भएको छ। यो संशय उत्पन्न हुन सक्छ हामीहरूलाई होइन। अब यो जाहेरी प्रसङ्गमा पनि हामीहरूले बुझ्नु पर्यो कि राज्य आउने तयारी त्यो तनले गर्दैछ, जुन तनमा अक्षरातीत विराजमान हुनुवाला हुनुहुन्छ त्यो तनको चाहिँ तयारी चल्दैछ। यहाँ हामीहरू कहाँ आयौँ अहिले भर्खर हामीहरूले सुन्यौँ। त्यही भएर भगवान विष्णु आफ्नो अंश कलाबाट अवतार लिएर चाहिँ लिन्छन् भने चाहिँ त्यसको आशय के हुन्छ? फेरि भगवान विष्णु भगवानले के गरे, यहाँ अवतार लिएर जन्म लिँदैछन्। जब कारागारमा ऊ जन्म लिँदैछन् त ऊ के भएर अवतार भएर जन्म लिँदैछन्। तर जसरी नै कारागारदेखिबाट बाहिर निक्लिँदछन् एकछिनपछि चौपाई नै आउँदछ, वसुदेव गोकुलले चलिया ताई न कही अवतार भनेर। सुन्दर साथी, त्यही भएर सपनामा के हुन्छ, मनले दृष्टाको प्रकृति बनाउँछ अरे। यसरी विष्णु भगवानले आएर अब देवकी र वसुदेवलाई सबै कुराहरू सम्झाउनु हुँदछ।
भगवान विष्णुले कसको रूप लिन आँट्नु हुँदैछ? श्री कृष्णजीको रूप लिन आँट्नु हुँदैछ। अब श्री कृष्ण विष्णु भगवान अब श्री कृष्णजी बनिएर चाहिँ जन्म लिन आँट्नु हुँदैछ। अनि भागवतमा भएको कथनहरू हामीहरूले राम्ररी नै विचार गरेको छौँ, सबैले हेरेको छौँ कसरी अब 12 बजी रात्रि चाहिँ विष्णु भगवानले देवकी वसुदेवजीको पुत्र बनिएर जन्मिने कारण के हो? देवकी र वसुदेवजी को थिए? सत्ययुगमा पृश्नि र सुतापा थिए। ऊ आज 28औं द्वापर युगमा देवकी र वसुदेव बनिएर बसेको छन्। कंसले उसलाई कारागारमा हालेको छन्। यी सबै कारज कारण जति पनि कहानी किस्साहरू छ त्यो हामीहरूलाई राम्ररी थाहा छ सुन्दर साथी। तर अहम इम्पोर्टेन्ट के हो? ब्रह्मलीला। चौपाईले के भन्दैछ? पहिले 11 वर्ष और ऊपर 52 दिन, 11 वर्ष 52 दिनसम्मको जुन लीला छ त्यो चाहिँ ब्रह्मलीला हो। तर आफ्नो ब्रह्मलीला छोडेर अलिकति बाहिरको तर्फ हामीहरू गयौँ भने हामीहरूलाई के लाग्दछ? आलस्यपन लाग्दछ, के हो हामीहरूको लीला त हरायो त भनेर। अहिले प्रवृत्ति हामीहरूको त्यस्तो भएको छ कि हामीहरूलाई के चाहिन्छ, हामीहरूको यो श्रवणले पनि के खोज्दछ भन्दाखेरि सिर्फ ब्रह्मलीला खोज्दछ, राज्यसँग भएको प्रेममय इष्कमय लीला मात्रै खोज्दछ। यो त सुरुवातको प्रसङ्ग हो जसमा राज्यको पहिचान गर्न जरुरी छ। कसरी हामीहरू यो कालमायाको ब्रह्माण्डमा आयौँ, यो त बेसिक मात्रै ज्ञान हो। तर यसको लीलाको भित्र छुपेका यी रहस्यहरू आज हामीहरू छठे दिनको अन्तिम सुन्दर साथले जान्न जरुरी छ। नभए आज हामीहरू कति वर्षको जागनी हौँ, त्यसै जागनी भएको छैन नि त। ब्रजराजको ती हकिकतहरू सबै बुझेर मात्र हामीहरू जागृत भएको छौँ। त्यसले के भन्नुभयो? सुरत विष्णु की चतुर्भुज जोए, दियो दर्शन वसुदेवको सोए, पीछे फिरे कहे के हकीकत, अब दुई भुजा की कहूँ विगत। चार भुजावाला विष्णु भगवानले आएर वसुदेवजीलाई सारा विगत भनेको सबै घटनाक्रमहरू हकिकतहरू बताउनु भयो। अनि आफू फेरि दुई भुजावाला लिएर यहाँ प्रकट हुनुहुँदछ, जन्म लिनुहुँदछ। त्यही भएर अब के भन्यो? मूल सुरत अक्षर की जेह, जिन चाह देखो प्रेम स्नेह, सो सुरत धनीको ले आवेश, नन्द घर कियो प्रवेश। राति 12 बजे कसको जन्म हुन्छ? विष्णु भगवानले जन्म लिँदछन्। अब यहाँ सिखापनको चाहिँ के प्रसङ्ग आउँदछ भन्दाखेरि राति 12 बजे कसले जन्म लियो? चार भुजावाला विष्णु भगवानले जन्म लिँदछन्, दुई भुजा रूपमा ऊ प्रकट भए। अब बुझ्नुभयो नि, दुई भुजा बनिएर जन्म लिए। अब त्यो दुई भुजा सानो बालकलाई चाहिँ वसुदेवजीलाई पहिल्यै आदेश दिइसक्नु भएको थियो, सबै विगतहरू बताइसक्नु भएको थियो, सारा विगत भनेको हकिकत, सबै हकिकतहरू बताइसक्नु भएको थियो कि तिमीले यसरी यसरी अब लिएर जानु भनेर। अनि वसुदेवजीले टोकरीमा राखेर त्यो सानो बालकलाई लिएर गएको प्रसङ्ग हामीले सिरियलको माध्यमबाट पनि हेरेको छौँ, अरू माध्यमबाट पनि सुनेको छौँ, सब बुझिसकेको छौँ। तर राज्यले यहाँ चौपाई के सुनाउनु भयो भन्दाखेरि सो सुरत धनीकोले आवेश, नन्द घर कियो प्रवेश। अब राति 12 बजी वसुदेवजीले जुन बालकलाई लिएर जानुहुँदैछ ऊ त श्री विष्णु भगवानको जीव छ त्यहाँ। जसरी नै लिएर गएको क्रममा को आउँदछ भन्दाखेरि योगमायाको शक्तिले प्रवेश गर्दछन्। जब कालमायाको शरीरमा कुनै पनि योगमायाको बेहदको शक्तिले प्रवेश गर्दछ भने फेरि के भनिन्छ? ताय न कही अवतार, उसलाई विष्णुको अवतार भनिँदैन अरे। अब यहाँ जुन अस्ति मैले जुन अवतारको अर्थ लगाएँ त्यो प्रसङ्गमा अवतारको अर्थ अलग थियो, तर यहाँ जुन विष्णुको अवतार भनिँदैछ अब उसलाई पनि अवतार भन्न मिलेन यो प्रसङ्गमा। ऊ विष्णुको अवतारदेखिबाट माथि भयो, किनकि कालमायाको तनमा अगर बेहदको कुनै शक्ति आउँदैछ भने फेरि उसलाई अवतार भन्न मिल्दैन भनेर भन्नुहुँदैछ चौपाईले। अनि जब सो सुरत धनीकोले आवेश, नन्द घर कियो प्रवेश। ठिक अब 12 बजी लिएर हिँड्नु हुँदछ, लगभग 2 बजी नन्दको घरमा प्रवेश पुग्नु हुँदछ, 2 बजी राति, यो रातिको 2 बजी है। अब यहाँ ध्यान दिने कुरा के छ भन्दाखेरि राति 12 बजी जब विष्णु भगवानले जन्म लिँदछन् त त्यतिखेर न कंसलाई थाहा भयो, न ती जेलका अरू कैदीहरूलाई थाहा भयो, न ती अरू कसैलाई मथुरावासीलाई थाहा भयो, कसैलाई थाहा भएन। कोही पनि राति 12 बजी नरिवल लिएर बधावा दिन गएनन्, न कसैले नरिवल फोडाए त्यस दिन। त्यो राति 12 बजी कसैलाई थाहा छैन त कि को कसले जन्म लिँदैछ भन्ने कुरा। यो त कुनै पनि शास्त्रले बताएको छ त, श्री ब्रह्मज्ञानले मात्रै आँखा खोलाएको छैन, यो त भागवतले पनि स्पष्ट बताएको छ। भागवतका ठुल्ठुला कथाकारहरूले पनि यो वर्णन गर्दछन् कि राति 12 बजी विष्णु भगवानले जन्म लिँदाखेरि त त्यहाँ बधावा चढाउन भनेर त कोही पनि गएन।
अनि हामीहरू ब्रह्मज्ञान पाएको सुन्दर साथले राति 12 बजे नारियल फोड्नु उचित हो कि होइन, त्यो आफ्नै छातीमा हात राखेर आफैलाई जवाब दिन जरुरी छ। ब्रह्मज्ञानको दृष्टिले हेर्नुहुन्छ भने अगर हामीहरू वास्तविकमा जागृत भएको छौँ भने, हामीहरूले जागृत बुद्धिको ज्ञान लिएको छौँ भने विचार गर्न जरुरी छ कि के गर्दैछौँ, वाणीले के भन्दैछ, वाणीले कुन राह देखाउँदैछ र के गर्दैछौँ, त्यो आफैले विचार गर्नुपर्छ सुन्दर साथी। अब आउनुहोस् यता 2 बज्छ, लगभग 2 घन्टा समय लाग्दछ। जमुनाजी पनि उफानमा थिइन्, उनले पनि मुक्ति पाउँदछिन् गोलोकी शक्तिको द्वारा, योगमायाको शक्तिको द्वारा। अनि जब नन्द घरमा प्रवेश गर्नुहुँदछ, चौपाईले भनिरहेको छ, सो सुरत धनीको ले आवेश, नन्द घर कियो प्रवेश। नन्दको चौखटमा जसरी नै वसुदेवजीले पार गर्नुहुन्छ चौखट, त्यतिखेर नै कसको आत्मा आउँछ त्यो तनमा? अब अक्षरको आत्मले जब पहिला प्रवेश गर्दछ, किनकि राज्यको जोसको शक्ति कहिले पनि डाइरेक्ट जीवको दिलमा आउँदैन। सुन्दर साथी, अक्षरको आत्मको सहारा, मैले हिजो पनि भने, एक पातशाही अरस की दूजा वाहेदतका इस्क भनेर। राज्यले पातशाहीको साहेबीको लीला चाहिँ बाया अक्षरको द्वारा गर्नुहुन्छ नि त। राज्यको जति पनि साहेबीको लीला छन्, चाहे ब्रज रास जागनीको जुन तिनवटा लीला राज्यले रच्नुभयो नि, यी जति पनि राज्यको साहेबीका लीला छन् बाया अक्षर ब्रह्मको द्वारा राज्यले रच्नु हुँदछ। राज्यको जोसको शक्ति अक्षरको आत्मामा समाउन सक्दछ, डाइरेक्ट जीवमा, कोरे जीवमा प्रवेश गर्न सक्दैन सुन्दर साथी। यो लीलाले हामीहरूलाई देखाइरहेको छ। त त्यो तनमा अब को आयो? अक्षरको आत्मा आएर र राज्यको जोस त्यो अक्षरको आत्मको दिलमा प्रवेश गर्दछ र त्यसलाई नै भनियो सो सुरत धनीको ले आवेश। यहाँ सुरत भन्ने शब्द आयो। सुरत के आएको? सुरत भनेको स्वरूप, बुझ्नुभयो नि? सुरत भनेको के हो? राज्यको जोसको शक्तिलाई सुरत भनियो, स्वरूप भनियो राज्यको, जुन हामीहरूलाई यो कालमायामा दृष्टिमा सामने आउँदैन, यो नजरमा सामने आउँदैन अहिले। जसरी सुन्दर साथ जागृत हुनु पर्यो, त्यसको लागि वाणी मन्थन चितवनीको त्यो राहमा पुग्नु पर्यो, एउटा तनभित्र स्वरूप देख्नको लागि, एउटा रूपको भित्र स्वरूपलाई देख्नको लागि चाहिँ पूर्ण रूपले हामीहरू जागृति हुनु पर्यो सुन्दर साथी। बिना जागृतको, बिना जीवको जागृति, बिना आत्म जागृतिले एउटा रूपको भित्र स्वरूपको दर्शन पाउन बहुत गाह्रो हुन्छ। चौथो दिनको लीलामा देवचन्द्रजीको भित्र स्वरूपको दर्शन सुन्दर साथले गर्न पाए। पाँचौँ दिनको लीलामा मिहिराजजीको भित्र, मिहिराज रूपी रूपको भित्र स्वरूपको सुन्दर साथले दर्शन गर्न पाए। इन्द्रावतीको धाम दिलमा साक्षात सुन्दर साथले राज्यको दर्शन गर्न पाए, किनकि पूर्ण जागृति भइसकेको थियो। आज हामीहरू छठे दिनको सुन्दर साथले पनि कुनै तनमा राज्यले धारण गरेको कुनै पनि तन, या हुकमको तन हुन्छ या अरू कुनै पनि परमहंसको तनमा अगर स्वरूपको पहिचान गर्न खोज्छौँ भने हामीहरू पहिला जागृति हुनु पर्यो सुन्दर साथी। अनि त्यो अक्षरको आत्मामा राज्यको जोसको शक्तिले प्रवेश गर्दछ। अब कति बजी राति हुँदछ? लगभग बिहानको 2 बजी। घडी, नक्षत्र, समय सब कुछ बदलिन्छ। अनि त्यो राति 2 बजी पनि त नन्दको घरमा कोही ढिन्डोरा पिट्नको लागि या बधावा दिनको लागि आएनन्। फेरि हामीहरू पनि राति 2 बजी उठेर बधावा दिने कहीँ पनि परम्परा छैन। या त 12 बजी राति नारियल फोल्दछौँ, या त भोलिपल्ट गएर नन्द उत्सव मनाउँदछौँ। तर 2 बजी राति पनि त कोही पनि आएनन्। एक त नन्दको घरमा जसोदाजी र नन्दजी हुनुहुन्छ, अनि कति वर्ष पछाडि एउटा पुत्र प्राप्ति भएको छ, लिएर जानुहुन्छ वसुदेवजीले गएर यसो हेर्नुहुन्छ, जुन आज्ञा अनुसार योगमायाले पनि त्यहाँ तन धारण गरेकी थिइन्, जन्म लिएकी थिइन्, त्यो योगमायाको बच्चीलाई पनि लिएर जानु हुँदछ, सानो बालिकाको रूपमा थिइन् ऊ, उनलाई लिएर वापस जानुहुन्छ। उता कारागारको भोलिपल्टको कहानी अलग छ। त्यहाँ गएर योगमायाको शक्तिले एनाउन्स गर्दछिन्, भन्दछिन् कंसलाई कि भाइ तँलाई मार्नेवालाले त यहाँबाट पार भइसक्यो भनेर। त्यो पछाडिको कुरा हो। तर हामीहरूको असलमा के लीला सुरु हुँदैछ? ब्रह्म लीला। वास्तविकमा बुझ्नुपर्ने जुन लीला छ यो लीला सुरु हुँदैछ। अनि त्यतिखेर 2 बजी राति पनि कसैलाई त गाउँवालालाई थाहा हुँदैन नि त, भोलिपल्ट मात्रै थाहा हुन्छ। भोलिपल्ट बिहान जब 7 7:30 बजी आफ्नो कुनै पनि नोकर चाकरलाई पठाउनु हुँदछ, जा भाइ पुरै गोकुलमा ब्रजमा ब्रजवासीहरूलाई खबर देऊ कि नन्दको घरमा लाला भयो भनेर। अनि यो सबै प्रसङ्गहरू हामीहरू सुन्दै आएको छौँ सुन्दर साथी। गएर ढिन्डोरा पिट्दछ उसले, सुनो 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 भनेर। तर राति जब हामीहरू त्यो गोपिनीहरूको तनमा जब प्रवेश गऱ्यौँ नि, त्यतिखेर हामीहरूलाई मनमा के भयो? अर्धनिद्रा अर्ध जागृतको अवस्था थियो।
कि राज्य पनि यहाँ पक्का आउनुभएको छ, कतिखेर राज्यसँग भेट गरौँ भन्ने उपजतही आशा घनी कब मिल्सी हम अपने धनी भनेर चोपाई आउँदछ। कतिखेर चाहिँ म आफ्नो प्रियतमसँग भेट गरौँ भनेर। यो त ब्रजको लीलाको कहानी हो, तर यही चोपाई जागरणीमा जब घट्छौँ भने आजको लीलामा घटाउनु पर्यो कि कतिखेर चाहिँ म आफ्नो धामधनीसँग चाहिँ भेट गरौँ भन्ने तडप हामीहरूलाई जागृत हुनु पर्यो। हर चोपाईलाई ब्रजको लीलामा र रासको लीलामा मात्रै या चौथो दिन र पाँचौँ दिनको लीलामा मात्रै घटाउँदाखेरि हामीहरू जागृति हुँदैन सुन्दर साथी। हर चोपाई अब आज हामीहरू सुन्दर साथीको लागि घट्दछ, हर प्रसङ्ग हामीहरू सुन्दर साथीमा घट्दछ। अनि आफूलाई नै घटाउन सकिएन, आफूलाई पनि त्यो स्थितिमा ढाल्न सकिएन भने फेरि जागृत आउँदैन सुन्दर साथी हामीहरू। अब भोलिपल्ट बिहान 7:30 बजी जब सबले सुने, आफ्नो घरमा जब विश्राम गरेर हामीहरू उठ्दछौँ, अनि हामीहरूको मनमा के छ, राज्यलाई कतिखेर हेरौँ, राज्यलाई कतिखेर पाऊँ भन्ने इच्छा छ। दो भुजा स्वरूप जो श्याम, आत्म अक्षर जोश धनी धाम, प्रमाण दिनुहुँदैछ प्रकट वाणीबाट को को आयो त्यो तनमा भनेर। तन कसको हो सुन्दर साथी? विष्णु भगवानको। बुझ्नुभयो नि, त्यो शरीरको भित्र के छ? विष्णु भगवानको जीव छ। त्यो विष्णु भगवानको जीवको दिलमा को आएको छ? अक्षरको आत्म छिन्। अनि राज्यको जोश छ, धनीको जोशले विराजमान हुँदछ त्यहाँ। ये खेले देखिया सैया सबन, हम खेले धनी मेले भेले आनन्द घन। अब राज्यसँग हामीहरू मिलेर त्यहाँ 11 वर्ष 52 दिनसम्मको लीला हामीहरू खेल्दछौँ सुन्दर साथी। भोलिपल्ट बिहान 9 बजे हामीहरू अब श्रृङ्गार गर्दा गर्दै हामीहरूले कस्तो खालको श्रृङ्गार गर्दछौँ भन्दाखेरि, अब एउटा कुमारी कन्याले श्रृङ्गार कस्तो गर्नुपर्ने हो? सिम्पल साधारण सलवार कुर्ता लगाएर जाँदा भइहाल्थ्यो। तर प्रसङ्ग आउँदछ कि हामीले श्रृङ्गार गर्दा गर्दै 16 श्रृङ्गार गऱ्यौँ अरे। 16 श्रृङ्गारमा के आउँछ? मङ्गलसूत्र पनि आउँछ, माङमा पनि सिन्दुर भरिन्छ, अनि हातमा अबिर गुलाल लिएर बधावा लिएर हामीहरू कहाँ पुग्दछौँ? नन्दको घरमा पुग्दछौँ। ठिक्क कति बजीको टाइम हुँदछ? 9 बजीको। कुन रिलेसनले गयौँ? विष्णु भगवानले जन्म लिएको कति घन्टा भयो? 9 घन्टा। राति 12 बजी जन्म लिनुभएको, भोलिपल्ट बिहान 9 बजी हामीहरू नन्दको घरमा जाँदाखेरि त्यो तन जन्मिएको कति घन्टा भयो? 9 बजी, 9 घन्टा भयो। 9 घन्टाको बालकको लागि 16 श्रृङ्गार गरेर गयौँ होला त। सुन्दर साथी, ध्यान दिने कुरा है, यो चाहिँ ध्यान दिने विषय छ कि 9 घन्टाको बालकको लागि 16 श्रृङ्गार गरियो त रूपको लागि गइयो कि स्वरूपको लागि गइएछ? त्यो तनमा बसेको चाहिँ स्वरूपको लागि गइयो नि सुन्दर साथी, बुझ्नुभयो नि? त्यसरी नै हामीहरू नन्दको घरमा प्रवेश गर्दछौँ। हातमा अबिर गुलाल पुष्पहरू छ लिएर जसरी नै पुग्दछौँ, त्यो झुल्लामा त्यो पाल्नामा कसलाई देख्दछौँ थाहा छ? हामीहरूले आफ्नो अक्षरातीतको स्वरूपलाई देख्दछौँ। अनि के भाव हामीहरूको दिलमा थियो? जसरी रोज नित्यप्रति हामीहरू तीजी भोमको पठशालामा आफ्नो धामधनीलाई कति मजाले हेर्न भनेर दर्शन गर्न भनेर जाँदथ्यौँ, श्रृङ्गार साजेर हामीहरू श्यामाजीसँग जाँदथ्यौँ। अनि राजीले अगुवाई गर्नुहुन्थ्यो, अर्श मिलावा ले चली सँग अपने सुभान, किया चाहे दिलका आगो आए लिए मेहरबान। त्यो लीलाको झलक अझै पनि हामीहरूलाई कालमा आएको त्यो ब्रह्माण्डमा भर्खर त उत्रेका थियौँ, त्यो खुमारी थियो। त्यो नाताले त्यो स्वरूपले अब राज्यलाई दर्शन गर्न जाँदैछौँ, सजिएर जानुपर्छ, पुरै एकदम सुहागिन भएर जानुपर्छ भन्ने त्यो जुन खुमारी थियो त्यो हटेको थिएन परमधामको। त्यो खुमारीले, आत्माको त्यो खुमारीले नै त्यो तनलाई पनि श्रृङ्गार गराउँदछ। बुझ्नुभयो नि? आत्मामा जब राज्यसँग भेट्ने प्रेम उत्पन्न हुँदछ, चाहे विरह उत्पन्न हुँदछ भने फेरि आत्माले न उम्र हेर्छ न अरू केही लोक लाज हेर्दछ। भोलिदेखि प्रसङ्ग हामीले सुन्न पाइन्छ श्यामाजीको, जब आत्माको हृदयमा विरह जाग्छ भने फेरि केही पनि नजर आउँदैन, न तनको उम्र नजर आउँछ, न गाउँ न समाज, अरू केही पनि नजर आउँदैन। सिर्फ आत्माको विरह इम्पोर्टेन्ट हुन्छ त्यतिखेर, महत्त्वपूर्ण आत्माको हृदयमा चल्दै गरेको त्यो विरहको अग्नि चाहिँ इम्पोर्टेन्ट हुन्छ। यहाँ पनि त्यस्तै भयो कि जसरी परमधाममा राज्यलाई रिझाउनको लागि हामीहरू श्रृङ्गार गरेर जाँदथ्यौँ, आज पनि त्यही श्रृङ्गार गरेर उहाँ पुग्दछौँ। किनकि आधी निद्राको अवस्था छ, आधी जागृतिको अवस्था छ, भर्खर परमधामबाट उत्रेको खुमारी छ। अनि उहाँ पुगेर जब उसलाई हेर्दछौँ त साक्षात धामधनी त्यो सानो बालकको तनमा त हामीले कसलाई देख्यौँ? आफ्नो धामधनीको स्वरूपलाई देख्दछौँ। गएर तुरन्त उठाउँदछौँ, उठाउँदछौँ, उसलाई प्रेम गर्दछौँ त त्यो प्रेम पनि हामीहरूलाई सानो बालकलाई उठाएर प्रेम गरेको अनुभूति भएन, किशोर अवस्थाको प्रेमको अनुभूति हुँदछ। सुन्दर साथी, परमधामको त्यो प्रेमको अनुभूति हुँदछ। यस्तो तर कसैले जानो, कसैलाई थाहा भएन। हामीहरू परमधामको ब्रह्म सृष्टिले हेर्ने नजरिया र ती नन्द बाबाले हेर्ने नजरिया र अरू ब्रजवासीले हेर्ने नजरियामा फरक देख्यो कि देखिएन? हामीहरूले जुन नजरले उसलाई हेऱ्यौँ त्यो नजरले अरू कसैले पनि उसलाई चिन्न सकेनन्। 11 वर्षसम्म हामीहरूले उसलाई त्यही नजरले हेऱ्यौँ, बुझ्नुभयो नि, कि मेरो आत्माको प्रियतम हुनुहुन्छ भनेर। प्रेम भित्रबाट कति कति अथा भइरहेको, त्यो तनको प्रति पनि लगाउ बढ्दै गयो दिन ब दिन, किनकि आफ्नो अक्षरातीतको स्वरूप देखेको छ त्यो तनमा पहिलोचोटि। अनि प्रेम यति गाढा हुँदै गयो, प्रेम हुतो लक्ष्यहीन, प्रेम त थियो तर लक्ष्यहीन थियो। कसलाई गर्दैछौँ, किन गर्दैछौँ भन्ने हो 1 2 दिन 3 दिन 4 दिन हुँदा हुँदै 1 वर्ष 2 वर्षभित्रमा हामीहरूले त्यो पुरै कालमायाको निन्दले हामीहरूलाई छोप्दछ र हामीहरू सबै भुल्दछौँ। सुन्दर साथी, फेरि मेरो प्रियतम हुनुहुन्छ यो स्वरूपमा भनेर हामीले देख्न छोड्छौँ भोलिदेखिबाट। आज यो दिनभरि जुन बधावा लिएर नन्दको घरमा आएको छौँ नि, दिनभरि आफ्नो प्रियतमको स्वरूपलाई देख्दछौँ। अनि जब दिन बित्दछ, रात बित्दछ, अनि खुमारी खत्तम हुँदै जान्छ। जसरी हामीहरू कहीँ ट्रेभल गरेर आउँ, फ्लाइटबाट हामीहरू काठमाडौँबाट झापा उत्र्यौँ, या झापाबाट गएर काठमाडौँमा उत्र्यौँ, या दिल्लीमा कहीँ उत्र्यौँ भने त्यो फ्लाइटमा चढेको जुन खुमारी छ हामीहरूलाई बाहिर उत्रिँदाखेरि त्यतिखेर लाग्दछ, जिउ हल्लाउँछ। चाहे ट्रेनको सफर गर्नुहोस्, चाहे गाडीको सफर गर्नुहोस्, जब सफर पुरा भइसकेर हामीहरू गाडीबाट तल उत्रिन्छौँ या फ्लाइटबाट उत्रिन्छौँ त हामीहरूको शरीरमा कस्तो हुन्छ, एउटा खुमारी जस्तो हुन्छ, जिउ हल्लाइरहेको जस्तो अवस्था हुन्छ। त्यस्तै अवस्था त्यो ब्रजमा थियो, तर सारा दिन थियो। भोलिपल्ट जब रात्रि बित्दछ नि, रात्रि बितिसके पछाडि फेरि हामीहरूलाई केही पनि याद हुँदैन। फेरि त्यो तनमा धामधनी अक्षरातीत पनि नजर आउन बन्द हुनुहुन्छ। तर त्यो तनको प्रति यति लगाउ छ, यति प्रेम छ कि उसँग बोले बिना, उसलाई हेरे बिना, उसलाई देखे बिना हामीहरूको सुख चैन हुँदैन। सुन्दर, बिल्कुलै त्यति लगाउ छ, बिल्कुल घरमा पुगिसकेको हुँदैन कि उसलाई चाहिँ हेर्न मन लाग्छ। जमुनाजीको तटमा पुगेर उसँग भेट गरेर घरमा आइसक्दाखेरि, पानी भरेर आइसक्दाखेरि फेरि जाउँ जाउँ लाग्छ। पानी उडेलेर, जथाभावी पानी उडेलेर फेरि खाली गाग्रो लिएर उहाँ पुग्दछौँ। यसरी लीला बढ्दै गयो, हाम्रो उम्र बढ्दै गयो। फेरि हाम्रो अब जुन तनमा हामीहरू बसेको छौँ ती गोपिनीहरूको पनि विवाह भयो। यता 5 वर्षको आयुमा ब्रह्माजीले पनि परीक्षा लिँदछन्। अरे अक्षरातीत त्यस्तो सानो बालकको तनमा आउन सक्छन्, यसमा ग्वाल बालकको जुठा खाइरहेको छ भनेर त्यहाँ ब्रह्माजीको पनि घमण्ड तोडिदिनुहुन्छ। त्योभन्दा अगाडि शिवजीलाई त थाहा छ कि अक्षरातीत पूर्ण ब्रह्म परमात्मा आइसक्नु भएको छ भनेर। ऊ आउँदछन्, आएर कति मसक्कत गर्नुपर्दछ चरण छुनको लागि। राजीले त्यहाँ कस्तो खालको नाटक नटखटको लीला गर्नुहुँदछ। अनि तर ब्रह्माजी आफ्नो ज्ञानको अहङ्कारले गर्दाखेरि ऊ आउन सकेनन्। त्यही भएर के भन्यो, कोटी जतन ब्रह्मा करी थाके सो जुठन नै पाए भनेको छ सुन्दर साथी। अनि इन्द्रको पूजा गर्ने बेलामा त्यहाँ एउटा शिखापन छ सुन्दर साथी। ब्रजको लीलालाई हामीले मोटामोटी लगभग बुझिसकेको छौँ, तर जुन शिखापन छ त्यो शिखापन चाहिँ आज हामीहरूले आफ्नो जीवनमा उतार्न जरुरी छ। तुम चलियो ब्रजराज के चाल। ब्रजराजको हामीहरूले यो कहानी सुन्दै आएको त कति कति भयो। ब्रजराजको घटनाक्रम त हामीहरूले कति कति सुन्यौँ। पहिला हामीहरू सुन्दर साथ हुनुभन्दा अगाडि पनि भागवतको कथाबाट सुन्यौँ, सिरियलको माध्यमबाट पनि सुनिराखेको छौँ। तर आज ब्रह्मज्ञानले हामीहरूलाई त्यो सब चिजको भेद छुटाइसकेको छ। ब्रह्मलीला, गोलोकी लीला र विष्णुमय लीलाको भेद पनि हामीहरूलाई थाहा छ। ब्रह्मलीला 11 वर्ष 52 दिनसम्मको, गोलोकी लीला 11 दिनको, 7 दिन गोकुल, 4 दिन मथुराको, र बाँकी जति पनि 100 वर्षको जुन लीला छ त्यो विष्णुमय लीला हो भन्ने कुरो थाहा छ। तर त्यही बिचमा 11 वर्ष 52 दिनसम्मको जुन लीला छ त्यसलाई लगेर चाहिँ कहाँ अखण्ड गर्नुभयो भन्दाखेरि सबलिकको कारणमा अखण्ड गरिदिनु भयो। अक्षर ब्रह्मको चित्तको स्वरूपको जुन कारण छ सबलिकको कारण, त्यसमा लगेर अखण्ड गरिदिनु भयो। त्यहाँबाट फेरि दोबारा हुबहु त्यस्तै ब्रह्माण्ड बन्यो। 11 वर्ष 52 दिनको हुबहु त्यही तन विष्णु भगवानको तन धारण भयो, जस्तो थियो त्यस्तै 11 वर्ष 52 दिन जुन ब्रह्मलीला सकेर राजीले त्यो ब्रह्माण्डलाई अखण्ड गरिदिनु भयो नि, सेम त्यस्तै अर्को ब्रह्माण्ड सुरु हुँदछ र त्यहाँदेखिबाट 11 दिनको लीला अनि 112 वर्षसम्मको जुन लीला कन्टिन्यू चल्दछ विष्णु भगवान। तर जुन ब्रह्मलीला भयो 11 वर्ष 52 दिनसम्मको, त्यो लीलालाई लगेर अखण्ड गरिदिनु भयो सबलिकको कारणमा। यसरी लीलाहरू त्यहाँ सुन्दर साथी हुँदछ। त्यो ब्रजको लीलामा इन्द्रको घमण्ड तोड्नु, सबै सखीहरू हामीले के गर्दैछौँ, इन्द्रको पूजा गर्न भनेर जाँदैछौँ। त्यहाँ कत्रो ठुलो सिकापन दिनुभयो। अब ब्रजदेखिबाट हामीहरूलाई देवी देवताहरूको सबको पूजादेखिबाट वञ्चित पारिदिनु भएको, सबलाई मना गरिदिनु भयो न तिमीहरूले मेरो पूजा गर्नुपर्छ भनेर आफै गोवर्धनको रूप धारण गरेर बस्नुभयो र सबै सखीहरूलाई आफ्नो पूजा गर्न लगाउनु भयो। अनि त्यसले के सिकापन दिन्छ आज हामीहरूको सुन्दर साथलाई कि पक्का इमान को माथि ल्याउने, आफ्नो प्रियतम माथि ल्याउने। उही ब्रजको लीलादेखि नै राज्यलाई सहन भएको थिएन कि हामीहरू राज्यलाई छोडेर अर्कोतिर काहीँ पूजापाठ गरौँ भन्ने, अरू कसैको उपासना गरौँ भन्ने। अनि यो सिकापन ब्रजले दिँदैछ त। राज्यले त्यतिखेर मना गरेको हो कि होइन? इन्द्रको पूजा मना गर्दाखेरि इन्द्रले कति प्रकोप गर्दछन्, 7 दिन 7 रातसम्म उसले मुसलधार पानी बराउँदछन् अनि पुरा ब्रज गोकुल डुब्दछ। कसले बचायो? देखाउनु हुँदछ जाहेरी लीला, गोवर्धन पर्वत उठाएर देखाउनु हुँदछ, हेर देख्यौ पूजा गरेको फल यो हो भनेर। अनि त्यो प्रसङ्गले पनि आज जागनीमा कत्रो ठुलो सिकापन दिएको छ। सरकारले होस्, स्वामीजीले होस्, हामीहरूलाई त्यसको कति बातुनी कुराहरू बताउनु भएको छ कि गोवर्धन पर्वत आओ सबैजना लाठी मुङ्ग्राहरू लिएर सबले अडेसा लगाओ भन्नुभयो। क्या हो गोवर्धन पर्वत रूपी जागनीको भारलाई सबै एक मूल स्वरूप अनि अरू जति पनि परमधामका ब्रह्मात्माहरू जो जागृत भएको छ उसले सबैले जिम्मेवारी निभाउने। ए सुख देऊ ब्रह्म सृष्टिको तो मे अङ्गनानारको यो कथन हो। अनि गोवर्धन पर्वत भनेको के हो भन्दाखेरि आज जागनीको लीलामा जागनीको भार हो। अनि त्यो जागनीको भार राज्यले उठाइराख्नु भएको छ। राज्यले यहाँ आएर कुनै तन धारण गरेर उठाएको हुन्छ। अनि त्यो तनसँग पनि हामीहरू अगर सपोर्टमा लाग्दछौँ भने कति सहारा हुँदछ। जसरी अहिले स्वामीजी जागनीको कार्य गरिराख्नु भएको छ। अब स्वामीजीलाई हामीहरूले तनले मनले धनले कसरी हुन्छ सपोर्ट गर्नु पर्यो। हामीहरूको हातमा जे छ, जतिखेर त्यो गोवर्धन पर्वत उठाउने बेलामा राज्यले ला लिएर आऊ लाठी मुङ्ग्रा के के छन् सब लिएर आओ, सबले अडेसा लगाओ भनेर भनिदिनु भयो। सबले लगायो, ए हामीहरू सब मिलेर गोवर्धन पर्वत उठाएको भन्ने एहसास भयो। तर आज त्यो लीलाले हामीहरूलाई बातुन सिखापन के दिँदछ भन्दाखेरि राज्य यहाँ आएर हुकुमको जुन तन धारण गरेको हुन्छ त्यो तनलाई के भार छ, जसरी इन्द्रावतीको तनलाई के भार थियो भन्दाखेरि जागनीको, कसको जागनी? सुन्दर साथको जागनी। फेरि यहाँ अरूको जागनी होइन, परमधामका ब्रह्मात्माहरूको जागनीको भार दिएको छ राज्यले। श्यामाजीलाई राज्यले के भन्नुभयो? ल्याऊ बुलाए तुमरू अल्लाह जो रुहे मेरी आशिक, रब्द किया प्यार वास्ते कहियो केलाय हक भनेर। अनि त्यो जागनीको भारमा पनि जो सुन्दर साथ जागृत भएको छ उसले पनि त्यसलाई के गर्ने, जागनीको सेवामा आफ्नो योगदान दिने। अनि यसरी सुन्दर साथजी त्यो ब्रजको लीला दिन ब दिन बढ्दै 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 गएर अब 11 वर्षसम्मको उम्र पुग्दछ। राज्य जुन तनमा बस्नुभएको छ त्यो तनको उम्र अब कति वर्ष भयो? 11 वर्ष पुग्यो। अब 11 वर्ष पछाडि अनि एक दिन अचानक भनिदिनुहुन्छ, लु तिमीहरू सबैजना राति 12 बजी लु वृन्दावनमा आऊ है, तिमीहरूसँग अब रासलीला रचाउनु छ भन्दाखेरि अब त्यतिखेर हामीहरूले राज्यको त्यो वचनलाई के गर्यौँ, पुरै मायामा सुतिसकेको थियौँ, थाहा छैन कि यो शब्द चाहिँ राज्यले बोलाउनु हुँदैछ भन्ने कुरा पनि थाहा भएन। पुरै अज्ञानताको यस्तो खालको निद्रामा सुत्यौँ कि राज्यले बोलेको भन्ने कुरा हामीहरूले त्यसलाई निर्णय गर्न सकिएन। ए हामीहरू कुलवन्ती नारी हौँ, हामीहरूको घरमा पति छ, सास ससुर छ, अनि त पर पुरुष कामी पुरुष हामीहरूलाई यहाँ त राति 12-12 बजी बोलाउने भनेर उसको त्यो हुकमलाई पनि ठुक्राइदिँदछौँ, उसलाई उल्लङ्घनाको वचन दिँदछौँ, उसको हरेक एक आज्ञालाई उल्लङ्घन गर्दछौँ। थाहा छ के भयो परिणाम? अब यो लीलाबाट हामीले के सिकापन लिनुपर्दछ? अनि यही लीला फेरि बङ्गलाजीमा पनि दोहोरिन्छ नि सुन्दर साथजी, सेम टु सेम यही लीला बङ्गलाजीमा दोहोरिँदछ। ब्रजको त्यो 11 वर्ष 52 दिनको लीला यता पन्नाजीमा पनि दोहोरिएको छ। त्यही भएर भन्नु हुँदैछ तुम चल्यो ब्रजरास के चाल भनेर। त्यही भएर त्यो ब्रजको लीलाको भित्रको बातुन रहस्य बुझ्न जरुरी छ लीलाको अनुसार। अनि के भयो, राज्यले आज्ञा हुकुम दिएको हो नि त, राज्यले के दिनुभयो? हुकुम दिनुभयो, आओ अब 11 वर्षसम्म तिमीले मलाई रिझायौ, अब त म तिमीहरूलाई प्रेमको आनन्दको लीलामा रमाउँछु भनेर भन्नुभयो। तर न त पर पुरुष, त कामी पुरुष, हामीहरू त कुलवन्ती नारी, पतिव्रता नारी हौँ, हामीहरूको घरमा पति छ, सास ससुरहरू छन्, बालबच्चा छन्। म्युट पार्नु सुन्दर साथी, म्युट पारिदिनुहोस्। भोले श्री प्राणनाथ प्यारे की जय। अब हो त्यसरी वचन हामीहरूले फर्कायौँ। यसको मतलब राज्यको हुकमलाई हामीहरूले अनादर गर्नाले गर्दाखेरि, राज्यको हुकमलाई ठुक्राउनाले गर्दाखेरि 52 दिनको त्यो विरह सुरु भयो कि भएन? भोलिपल्टदेखिबाट ऊ नजर आउँदैन फेरि सुन्दर साथी, भोलिपल्टदेखिबाट ऊ नजर आउँदैन। एक दुई दिन, 3 दिन, 4 दिन गर्दै गर्दै बाटो हेर्न थाल्यौँ, अरे बोल्दैन।
अनि न घुँघरूको आवाज आउँछ न बाँसुरीको आवाज आउँछ, केही त आउँदैन, आखिर कहाँ गयो भन्ने भयो। मनमा पुरा तडप छ उसलाई हेर्ने पाउने, नजरै आउँदैन, त्यहीँ अगाडिबाटै गइराख्नु भएको हुन्छ, तर आँखामा बिल्कुल एकदम बिल्कुल फरामोसी हालेको जस्तै नजर आउनुहुन्न, बिल्कुलै नजर आउनुहुन्न। अनि एक दिन दुई दिन गर्दै गर्दै हामीहरूको त हृदयमा विरह बढ्दै जाँदैछ, बढ्दै जाँदैछ। त्यस्तो गर्दा गर्दै 52 दिनको त्यो जुदागी। के सिकापन छ सुन्दर साथी आज छठौँ दिनको सुन्दर साथलाई? राज्यको हुकमलाई ठुक्रायौँ भने के भेटिन्छ? राज्यदेखिबाट दूर होइन्छ। यो सिकापन ब्रजमै लीला गरेर देखाउनु भयो। आउनेवाला समयमा जब जब मेरो हुकमलाई ठुक्राउँछौ, मेरो आदेशलाई ठुक्राउँदछौ, मेरो स्वरूपको पहिचान गर्दैनौ, सिर्फ रूपलाई हेरेर तिमीहरूले जवाब लगाउँछौ र स्वरूपको पहिचान गर्दैनौ र मेरो कथनलाई चाहिँ ठुक्राउँछौ भने तिमीहरू मदेखिबाट दूर हुनेछौ सुन्दर साथजी भनेर त्यो सिकापन दिएको हो सुन्दर साथजी। सोच्नुहोस्। अनि यसलाई भनिन्छ तुम चल्यो ब्रजराज के चाल। आज त्यो चाललाई हेरेर आज हामीहरू राज्यको हरेक एक स्वरूपको पहिचान गरौँ अनि राज्यले बोलेका ती वचनहरूमा हिँड्यौँ भने त राज्यलाई सजिलै पाइने रहेछ नि त। हेर्नु ब्रजमा अर्को के घटना घट्यो? यो ब्रज रासको जुन यो त्रिधा लीलाको जुन प्रसङ्ग छ नि, यो दुईटा फिल्म चाहिँ बहुत इम्पोर्टेन्ट हो। अनि त्यहाँ पछाडि जागनीको त झन् स्पेसल छ कति हो कति, तर यो जुन दुईटा फिल्म राज्यले देखाउनु हुँदैछ ब्रज रासको, यसले हामीहरूको जीवन परिवर्तन गर्न सक्छ अगर हामीले यसलाई लीलाको यो बातुन सिकापन लियौँ भने। बुझ्नुभयो नि सुन्दर साथी? अनि अर्को के सिकापन हेर्नुहोस् त, ब्रजमा बसुन्जेलसम्म, त्यो गोकुलमा बसुन्जेलसम्म कति राक्षसहरू आए, कति नोक्सान पुर्याउन भनेर आए, तर बाहिर बाहिर हामीहरूले पत्तो लाग्यो, हामीहरूलाई काहीँ सङ्कट विकट आयो? लु भन्नुहोस् त सुन्दर साथी, याद गर्नुहोस् त्यो ब्रजको लीलालाई। हामीहरूलाई काहीँ पनि सङ्कट आउन दिनुभयो राज्यले? काहीँ पनि सङ्कट आउन दिनु भएन। यसको कारण के थियो? त्यत्रो अघासुर बगासुरहरू, त्यत्रो पुतनाहरू आए, कति ती बटकासुरहरू आए, कति कोकोवा राक्षसहरू आए, तर हामीहरूको बालबाँका पनि हुन सकेन। हामीहरूलाई रत्तिभर पनि कष्टको एहसास भएन। न त्राहिमाम मचो, कहाँ न केही भयो, न बचाऊ बचाऊ भन्नु पर्यो, हे राज्य मेहर गर्नुहोस् पनि भन्नु परेन। आज जति रुँदछौँ मेहर सागर पाठ गरेर, अलिकति केही दुःख कष्ट आओस् मेहर सागर पाठ गर्दछौँ, अलिकति केही होस् भोग चढाउन पुग्दछौँ, अलिकति केही होस् घरमा मूल मिलावा पाठ राख्दछौँ, विरहको पाठ गर्न थाल्दछौँ, हाय राज्य हाय राज्य हाय राज्य भनिरहेको छौँ। अनि तर ब्रजमा यो भएन कहिले पनि। यसको रहस्य बुझेको छ किन भएन? किन रत्तिभर पनि हामीहरूलाई रत्तिभर पनि दुःखको एहसास भएन। किन थाहा छ भन्दाखेरि चित्त हामीहरूको राज्यमा थियो। बिल्कुल आफ्नो चित्त एक पलको लागि पनि राज्यदेखिबाट अलग हुन सकेको थिएन त्यतिखेर। हामीहरूले आफ्नो चित्त, मन चित्त बुद्धि अहङ्कार भनिन्छ नि, आफ्नो चित्त आफ्नो दिल चाहिँ राज्यलाई दिएको छ। दिल अपना दे उनका लीजिए, यो कथन हामीले ब्रजमा निभाएको थियौँ। आफ्नो दिल नै उसलाई दिएको थियौँ। हामीहरूसँग हाम्रो दिल छँदै थिएन। जमुनाजीबाट भेट गरेर आउँदाखेरि घरमा हाम्रो दिल उहीँ छोडेर आउँदथ्यौँ, त्यही भएर त मन लाग्दैन थियो त घरमा। त्यत्र 9-9 लाख गाईको सेवा गर्दा गर्दै पनि चित्त हामीहरूको उसँग छ। त्यत्र 9-9 लाख गाईको सेवा कसरी हुँदथ्यो? राज्यको जोसको शक्तिले गराउँदथ्यो। तर हामीहरूको दिल उसँग बाँधिएको थियो, उसँग लागेको थियो। सारा मायाको काम गर्दा गर्दै पनि हामीहरूको चित्त कोसँग थियो? उसँग थियो। त्यही भएर हामीहरूलाई दुःखको एहसासै भएन। अनि कत्रो ठुलो सिकापन रहेछ त सुन्दर साथी आज छठौँ दिनको लीलाको लागि, कि हामीहरूको चित्त हामीहरूको दिल राज्यमा लाग्यो भने त अनि राज्यकै जोसको शक्तिले अरू हामीहरूका छन् त बुद्धि छ, अहङ्कार छ, मन छ, यी सबै चिज नोकर बन्न तयार छन् त मायाको कामको लागि, उनीहरूले निभाउँछन् त्यो काम। तर हाम्रो दिल त राज्यलाई लागोस्, दिल त राज्यलाई दिउँ। चार अन्तस्करणमा चित्त राज्यलाई दिने कुरो आउँदैछ। अरू मन बुद्धि अहङ्कार त मायाको गुलाम गर्नको लागि छँदैछन् नि, मायाको काम गर्नको लागि छँदैछन् नि। जुन काम गर्नुहुँदैछ मन लगाएर गरिदिनुहोस्। मैले मेरो परिवार पाल्नुपर्छ भन्ने अहङ्कार छ, त्यो पनि पालिरहेको छु। बुद्धि लडाउँदछु मायाको काममा कसरी पैसा अर्जन गर्नुपर्ने, त्यो बुद्धि पनि लागिरहेको छ, लगाउनुहोस् त्यतापट्टि, केही छैन, मना गरेको छैन। बुद्धि लगाउनुहोस्, बुद्धि लगाइन्छ, मन लगाइन्छ, अहङ्कार लगाइन्छ, तर चित्त चाहिँ नलगाउनुहोस्। त्यही भएर बार बार बाणीमा के भनियो, आगे अपनी बितक सो लिजो चित्तधर भनेर पहिले भनिसकेको छ। आगे अपनी बितक सो लिजो चित्तधर। अब चित्तमा धारण गर्नु, एक एकवटा घटनाक्रमलाई चाहिँ चित्तमा धारण गर्नु भनेर पहिल्यै अलर्ट गराएको छ। यहाँ त्यही खडे रहे जाके धनिए पक्रे हातसम्म चित्त नजाओस् राज्यबाट।
राज्य ब्रजमा आउनुभयो चित्त त्यहीँ लगाइहाल्ने, राज्य रासमा जानुभयो त्यहाँ चित्त लगाइहाल्ने, राज्य जागनीमा आउनु हुँदैछ त्यहाँ चित्त लगाउने। महामतीजीको अब महामतीजी बसेर अब कसलाई ध्यान गर्नुहुँदैछ? राज्यलाई, त्यहाँ चित्त लगाउने, बस त्यही सिकापन जीवनमा उतारिहाल्ने। मतलब चित्त चाहिँ मायालाई दिँदै नदिने, त्यो सुरुवातदेखि नै राज्यले हामीहरूलाई सिकाएको हो सुन्दर साथी। ब्रजको लीलादेखिबाटै सिकाएको हो, तर हामीहरूले के गर्यौँ, त्यो ब्रजको लीलालाई नै भुल्यौँ। त्यो सिकापन त लिन त बहुत दूर, तर त्यो लीलालाई नै भुल्यौँ हामीहरूले। लीलालाई याद आउँदा पो सिकापन लिने हो त। अनि यो वाणीले वितकले हामीहरूलाई एकचोटि फेरि वापस झकझोर्दैछ कि सुन्दर साथी तुम चल्यो ब्रजरास के चाल भनेर। देख्नुभयो नि सिकापन कति रहेछ कि अब राज्यलाई दिल दिँदाखेरि दुःख कष्ट आउँदैन। यो सबैभन्दा ठुलो समाधान भयो कि भएन? कि राज्य आज सबैभन्दा दुखी को छौँ? यो ब्रह्मज्ञान पाउनेवाला हामीहरू सुन्दर साथ छौँ। अनेकौं रोग व्याधिबाट पनि दुखी हामीहरू छौँ, मायाको हरेक एक कुराबाट पनि दुखी हामीहरू छौँ। सुन्दर साथले कसैले के भनिदियो भने त्यसमा पनि दुखेको हामीहरूलाई नै छ, हैन? हर चिजमा दुखी हामीहरू भएको छौँ। हाय राज्य हाय तोबा भइरहेको छ रात दिन, शान्तिमा कोही पनि छैनौँ। किन थाहा छ? दिल राज्यलाई दिन जानेकै छैन, राज्यलाई दिल दिन सिकेकै छैन, अनि त्यही भएर त दुखी छौँ। चारो तर्फबाट हामीहरूलाई घेर्ने कारण के हो? सुन्दर साथको घरमा पनि भूत प्रेत आउँछ अरे, सुन्दर साथको घरमा पनि अनेक थोकको तन्त्र मन्त्र चल्छ अरे। कारण के हो? वाणीले भन्दैछ वाको आग खाग बाघ नाग न डरावे गुण अङ्ग इन्द्रिय से हो त रहित भनेर। अनि खोइ त्यो ब्रजमा त न पुतनाले के गर्न सकिन्, न त्यो बटकासुरले के गर्न सकुन्, अघासुर बकासुर ती राक्षसहरू कसैले पनि रत्ती दर्शन पनि पाउन पाएनन् हामीहरूको। म कस्तो छ गोपिनीहरूको अनुहार त्यो पनि हेर्न पाएनन्। नोक्सान गर्न त बहुत दूर। अनि हामीहरू त यहाँ सुन्दर साथलाई लु माताजी आयो अरे, अमुक आयो अरे, अरे के माताजी आउनु? यसको मतलब सुन्दर साथी कत्रो ठुलो हामीहरूले आफ्नो नोक्सान गर्दै रहेछौँ। हाम्रो दिल राज्यसँग नलाग्नाले गर्दाखेरि आज हामीहरूलाई अनेक थोकको डर छ, अनेक थोकको हामीहरूसँग के छ, मनमा डर बसेको छ। अनि अनेक थोकतिर हामीहरूको इमान डगमगाएको छ, राज्यदेखिबाट हट्दछ मन। बच्चाको जन्म होस् सुतक मनाइन्छ भनेर सोध्नुहुन्छ सुन्दर साथी, राज्यको सेवा गर्न पाइन्छ भनेर सोधिन्छ। अनि बिहे गरिन्छ होम यज्ञको द्वारा, नाना कर्मकाण्डको द्वारा। कसैको घरमा धाम गमन हुन्छ त्यतिखेर राज्यलाई घरबाट बाहिर निकालिन्छ। अरे तुम आए सब आए यहाँ दुःख गया सब दुःख, दुःखलाई भगाउने औषधि नै राज्य हो। जसरी ब्रजमा राज्य साथमा हुनुहुन्थ्यो र त्यही भएर कसैलाई पनि दुःख भएन। राज्यलाई हामीले पल पल राज्यलाई राखेको थियौँ। यहाँ पनि जागरणको लीलामा राज्य पल पल हामीहरूसँग हुनुहुन्छ। हक्क से रक्ष नजदिक आडा पटना द्वार। राज्यलाई पल पल आफ्नो हृदयमा राख्ने महसुस गरौँ न, आफ्नो दिल राज्यलाई दिन थालौँ त न कुनै आग आउँछ, न बाघ आउँछ, न कुनै केही पनि अन्त्र मन्त्र सन्त्र तन्त्र आउँछ, केही पनि आउँदैन। सब छु मन्त्र हुन्छन्। सुन्दर साथी देख्नु भएन लाभानन्द यति कसरी चुप भयो, मौन हुँदछ त। श्रीजीले त देखाएको छ त सफर गरेर सुन्दर साथी कस्तो कस्तो जन्जालबाट निकाल्नु भएको छ। अनि अगाडि त झन् 101 सिकापनहरू आउँछ, खोइ त वित्तको सिकापन लिएको। खालि वितकलाई साउन महिनाको चाहिँ महिनामा लु फटाफट चोपाई, प्रसङ्ग ढिलो भयो प्रसङ्ग छुटो भनेर भन्नु मात्रै, चोपाई मात्रै रट्टा लगाउनको लागि त होइन सुन्दर साथी, त्यो चाहिँ मेरो मनले मान्दैन। अगर ब्रजको सिकापन हामीहरूको हृदयमा तुरन्त उत्रेन भने, त्यो रेहनी बनिएन भने चाहिँ फेरि त्यो सुनेर फाइदा छैन, काम छैन फेरि। त्यो त कति सौ वर्ष रहो साथमे धनी अनुभव सौबेर मूल अंकुर दया बिना ले करम डाले अन्धेर भनियो, यस्तो अवस्था हुन्छ। राज्यको मेहेर राज्यसँगको सम्बन्धको एहसास भएन भने ले करम डाले अन्धेर अरे, जीवको कर्मले फेरि हामीहरूलाई त्यही अज्ञानता रूपी अन्धकारको खाइमा लिएर धकेलिदिँदछ, आत्मा छोडिदिन्छ त्यो जीवलाई। थाहा छ? अहिले पनि अगर हामीहरूले पक्का इमानको साथमा खडा भएनौँ, अक्षरातीतको स्वरूप जाहिर भएको छ यो जागरणीको लीलामा, ऊ गुमर्जीमा बस्नेवाला धामधनी श्री प्राणनाथजीको स्वरूपको पहिचान गरेनौँ र वाणी मन्थन चितवनीको तर्फ हामीहरूले अहिले पनि लागेनौँ भने आत्माले अब यो जीवको तनलाई छोडिदिन कति बेर पनि लाग्दैन, एक सेकेन्ड। आत्माको पुकार राज्यले सुन्नुहुन्छ अनि तुरन्त राज्य मलाई निकाल्नु म निसासिएँ भनेर भने पछाडि त बस निकालिदिनुहुन्छ राज्यले। अनि गयो त जित कि बाजी हारी, सत्स्वरूपको पहिलो बिचमा सपना देख्दै थियौँ त्यहाँ अखण्ड हुने, अनि आफ्नै गल्तीले गर्दाखेरि फेरि कता जानु पर्यो? तब तो दरवाजा मुन्द के गया, पछि तो नफा काहुको नभया, त्यस्तो खालको अवस्था हुन्छ सुन्दर साथी। किन सिरियस नभएको अझै पनि? चौथो दिनमा पनि फेल भयौँ, पाँचौँ दिनको लीलामा पनि फेल भएको छौँ। फेल भएको स्टुडेन्ट हौँ हामीहरू, थाहा छ? फेल भएको ब्रह्मात्मा हौँ, इमानमा फेल भएको ब्रह्मात्मा, दाग लागेको छ हामीहरूमाथि। चौथो दिनको लीलामा सद्गुरुको तन हुन्जेल मात्रै बाहिरी रूप हेरेर आडीका लीला हेरेर जागृत भयौँ। पाँचौँ दिनको लीलामा श्रीजीसँग लाग्नुपर्ने लाग्यौँ अर्कैतिर, अनि उसँग हिँड्नुपर्ने तर हिँडिएन नि त, उसको विरोध गरियो सुन्दर साथी। अनि आज छठौँ दिनको लीलामा पनि यही अवस्थामा बस्यौँ भने त सातौँ दिनको लीलामा यसरी न फटकार पाइन्छ, न यसरी बाणी बितक सुन्न पाइन्छ, न चितवनी गर्छु भन्न पाइन्छ। हात आयो अवसर के भुलिए भनेर भनिएको छ सुन्दर साथी। अनि यो ब्रजको लीलाले हामीहरूलाई सिकापन दिँदछ। अब यसरी 11 वर्षसम्म 52 दिनसम्म हामीहरूले त्यहाँ ब्रजको लीला हेऱ्यौँ। त्यहाँ 52 दिनको विरह आउने कारण पनि थाहा भयो नि। आज हामीहरू पनि विरह 52 दिनको विरहमा छौँ, थाहा छ कसरी? यही प्रसङ्गमा भेद पनि खोलिहालौँ, साथसाथमा भेद पनि जाँदै जान्छ। सुन्दर साथी, बङ्गलाजीमा जब पन्नाजी श्रीजी पुग्नुहुन्छ विक्रमसम्म 1740मा, अनि तरहटीमा कति कुन सम्वतमा पस्नुहुन्छ? विक्रमसम्म 1751मा। कति वर्ष भयो भन्नुहोस् त? 40 वर्ष भयो कि भएन? ए 11 वर्ष भयो, सरी। विक्रमसम्म 1740मा पुग्नुहुँदछ अनि 51मा तरहटीमा प्रवेश गर्नुहुँदछ। भने कति वर्षसम्म लीला गर्नुभयो? 11 वर्षसम्म त्यहाँ लीला गर्नुहुँदछ र आफ्नो लीलालाई छुपाउनुहुन्छ। भोलिदेखिबाट बङ्गलाजीमा सुन्दर साथले श्रीजीलाई देख्न पाउँदैनन्, जसरी ब्रजमा हामीहरूले भोलिपल्टदेखिबाट 52 दिनसम्म राज्यलाई देख्न पाइएन। किन थियो थाहा छ? ब्रजमा राज्यकै आदेशलाई ठुक्राएको छौँ, हिँड न मसँग प्रेमको लीला गर्न भनेर भन्दाखेरि त परपुरुष भनेर भनिदिउँ। अनि यता पनि राज्यले विक्रमसम्म 1747 देखिबाट लगभग 48 देखि 3 वर्ष लगातार त ध्यान चितवनीको मार्ग बताउनु भयो। सुन्दर साथी, परमधाम जाने तयारी गरौँ, अब वाणी अवतरण भइसक्यो त। वाणी अवतरण भइसके पछाडि यो वाणीलाई आत्मसात गरे पछाडिको काम कार्य हो चितवनी, परमधामको चितवनीमा डुब्नु पर्दछ। अब खेल खतम गर्ने समय आउँदैछ। अब हामी जब सबै चितवनीमा बसेको देखेर आउनेवाला छठौँ दिनको सुन्दर साथले पनि चितवनीको राह अपनाउँदछ भनेर बोलाउनु हुँदथ्यो। अनि कतिजना पुग्दथ्यौँ? कोही 10, कोही 20, कोही 30, कोही 40, कोही 50, 60, 70, 80, 90, 100। 5000 जम्मा सुन्दर साथमा 100 जना सुन्दर साथ कोही कोहीलाई देखिन्थ्यो ध्यान चितवनी गर्दै। अरू सबै श्रीजीको हुकुमलाई ठुक्राउन मात्रै केही न केही बहाना हुँदथ्यो। 5000 जम्मा सुन्दर साथमा तिनै सृष्टि छन्। हो, तिनै ती सृष्टिहरूको त चरण रज हौँ हामीहरू, किनकि उनीहरूले त घर बार आफ्नो सब कुछ छोडेर श्रीजीको चरणमा नेछावर भएका हुन्। तर जब श्रीजीले अब तिमीहरूको स्थिति बदलियो, हिजोसम्म तिमीहरूको स्थिति अर्कै थियो, हकिकतको थियो, ज्ञान पाइरहेको थियो, तारतम्य ज्ञान, जागृत बुद्धिको ज्ञान पाइरहेको थियो, निज बुद्धिको ज्ञान पाइरहेको थियो। अब तिमीहरूको स्थिति हकिकतबाट मार्फतमा जाने हो, आफूलाई बदल भनेर भन्नुभयो। जीव सृष्टिलाई पनि सम्बोधन गर्नुहुँदछ, आफूलाई बदल, ईश्वर सृष्टिलाई पनि ज्ञान मात्रै लिएर बस्ने होइन भनेर भन्नुभयो। ब्रह्म सृष्टिलाई पनि सिर्फ चर्चावाणी मात्रै सुनेर बस्ने होइन। अब तिमीहरूको आहार के हो? हिजो पो मैले परमधाममा मेरो इच्छा थियो कि तिमीहरू परम मायाको खेल हेर भन्ने, तर आज मेरो इच्छा बदलेको छ नि त सुन्दर साथजी भनेर भन्नुहुँदछ। अब जागनीमा राज्यको इच्छा के हो? परमधाममा पो राज्यको इच्छा छ, म मेरो ब्रह्मात्माहरूलाई खेल देखाउँ भन्ने, एक पातशाह रस कि दुजा बाहेदतका इस्क यो देखाउने इच्छा थियो र। तर आज जागनीको यो प्रेजेन्ट टाइममा चौथो पाँचौँ दिनको लीलादेखिबाट लिएर यो आज छठौँ दिनको अन्तिम चरणसम्म लाइभ अहिले प्रेजेन्ट सम्ममा राज्यको इच्छा के छ जान्न खोजेको छ हामीहरूले कहिले? राज्यको हृदय के को लागि तडपिँदैछ, राज्य के चाहनुहुन्छ भन्दाखेरि ए मूल मिलावा अपना नजर दिजे इत पलक न पछि फेरिए जिउ इसका अङ्ग उपजत। यो कथनलाई राज्यले बल दिनुभयो, जोड दिनुभएको छ। हेर्नुहोस् त, पुरा धाम चल्ने कि अर्जीको प्रकरणहरू कति छन्। चलो चलो रे आपण जय धाम भन्दै अब हम धाम चलते तुम हुजो होशियार, एक खिन की विलम्ब न कीजे जाए घरौँ करे करार भन्नुभयो। अनि त्यस्ता कति छन्। आग पडो तिन कायहरू जो धाम की राह न लेत भनेर फटकार पनि लगाउनु भयो। तीन विधका चल्नाको पनि प्रसङ्ग बताउनु भयो, कुन तरिकाले हिँड्नुपर्छ यो धामको राहमा। अनि यो आग पडो तिन कायहरू जो धाम की राह नलेतमा कस्तो खण्डनी गरिदिनु भएको छ। अनि त्यति वचन पनि पढ्न हामीहरू तयार हुँदैनौँ।
किनकि जहाँ खण्डनी आउँछ त्यहाँ हामीहरू जी चुराउँछौँ नि त, त्यहाँ हामीहरूको कान बन्द हुन्छ, फेरि सुन्न चाहँदैनौँ हामीहरू। ए यो त अमुक सुन्दर साथको लागि भनेको पो हो त। जब जयराम भाइ कंसराको समय आउँछ यो त जयरामलाई भनेको, हामीहरूलाई थोरै भयो, हामीहरू थोरै काँसको बर्तन बनाउँथ्यौँ र हामीहरूलाई भनेको हो भनेर हामीहरू उछिटिन्छौँ। त्यसरी राज्यको वचनलाई अनसुना गर्ने हामीहरूको प्रवृत्ति बनिएको छ। कहाँ जयराम कंसराको जस्तो कलेजो लिएर बस्न सकिन्छ, उसको जस्तो खण्डनी सुन्ने हिम्मत छ हामीहरूमा? छैन नि त। अलिकति खण्डनी सुन्ने बित्तिकै हामीहरूमा त तमतमो छ हामीहरूको अनुहार। बाणीकै यही प्रकाश हिन्दुस्तानी पनि रोज पढेर आफ्नो जीवलाई डन्डा बर्साउनु हो भने नि हामीहरू जागृत हुन्छ। सबैले आफैले आफैलाई कुट्ने हो नि त, अर्कालाई कुट्ने होइन नि त शब्दद्वारा। आफैले आफैलाई चाहिँ हामीहरूले वचन लगाउनु पर्दछ। जसरी इन्द्रावतीले त्यो प्रकाश हिन्दुस्तानीको वचनमा काहीँ पनि देख्नु न कि सुन्दर साथलाई बोलेको भनेर, त्यो सबै आफैलाई लिएको छ। जसले चाहिँ सत्ययुगदेखिबाट जुन जीव चाहिँ निर्मल भएर आएको छ। अनि सुन्दर साथी म्युट पार्नुहोस्। र यसरी सुन्दर साथी मे जो दै तुम्ही सिखापन सो लिजो तुम दिल दे भनेर भनिएको छ। अनि त्यो सिखापन चाहिँ दिल दिएर लिनु पर्यो हरेक एक प्रसङ्गको। ब्रजको प्रसङ्गको जसरी यहाँ कतिवटा सिखापन भरिएको रहेछ, अनि त्यसै गरी रासमा पनि सिखापन छ। अनि सुन्दर साथी यो विरहको लीला ब्रजमा एउटा भयो भने बङ्गलाजीमा पनि हुँदछ। बिल्कुल 11 वर्षसम्म जब राज्यले विक्रमसम्म 1751सम्म लीला गर्नुहुन्छ त दिन रात राज्यले के गर्नुहुन्छ, इलम र इस्क वर्षाउनु हुँदछ। अनि लु सुन्दर साथी अब हिँड्नु न परमधाम भन्दाखेरि कोही पनि मान्दैनन्। ए तपाईँहरू नआउने, ल म चाहिँ गएको है, मेरे लेना शिर अपना भनेर भन्नुहुँदछ। मैले आफ्नो शिरमा लिएँ, अब मैले चाहिँ अब गर्नुपर्दछ, म चाहिँ अब राज्यको राहमा हिँडेको समर्पित भएको, भोलिदेखिबाट अब म नजर आउँदिनँ तपाईँहरूलाई भनेर पञ्चमीको दिनदेखि त तरहटी पस्नु हुँदछ। अनि तरहटी पस्ने बित्तिकै सुन्दर साथलाई सामने नजर आउनुभयो बङ्गलाजीमा? लु भन्नुहोस्, आजसम्म पनि नजर आउनुभएको छैन। तरहटीमा विराजमान हुनेवाला स्वरूपलाई देख्नु भएको छ? देख्ने हामीहरूको हृदयमा तडप छ सुन्दर साथजी? एक त गुमर्जीको त्यो तरहटीलाई हेर्ने तडप छैन, एक त तरहटीमा विराजमान हुनेवाला त्यो आवेश स्वरूपलाई हेर्ने तडप छैन। अनि त्यो 52 दिनको विरहमा पनि हामीहरू सामेल हुन सकेको छैनौँ। अगर 52 दिनको विरहमा पनि सामेल हुन सक्यो भने चाहिँ सुन्दर साथी त्यो 52 दिनपछि राज्यले हामीहरूलाई गुमर्जीको त्यो तरहटीमा हामीहरूको आत्मलाई लगेर त्यो जागनीको यति सुख उडेल्नु हुनेछ नि, त्यो सुख चाहिँ हामीहरूले कहिले पनि सोचेको पनि छैन सुन्दर साथी। त्यति सुख हामीहरूलाई दिएर फेरि त्यहाँबाट के गर्नुहुन्छ, पौडसी बेले जागसी बेले हो, त्यस्तो तुरन्त जागृत गराउनुहुन्छ। फेरि आवेश स्वरूपले हामीहरूलाई कहाँ पुर्याउँछ, मूल स्वरूपसम्म। त्यही भएर रूप स्वरूप र मूल स्वरूपको बार बार म जोड दिँदैछु। रूपलाई छोड्ने, त्यो रूपको भित्र बसेको स्वरूपलाई आत्मसात गर्ने। जसरी हामीहरूले 16 श्रृङ्गार गरेर त्यो रूपलाई होइन, सो स्वरूपलाई दर्शन गर्न गयौँ, त्यो स्वरूपलाई आफ्नो त्यो 16 श्रृङ्गार देखाउनको लागि जाँदछौँ। त्यसै गरी बङ्गलाजीमा पनि सुन्दर साथीले देख्नको लागि मिहिराज ठाकुरको तन पधराएको छ सिंहासनमा, तर अष्टपहरको सेवा कसको गरिरहेको छन्, राज्य मानेर सेवा गर्दैछन्। त्यही भएर रासले के भनियो, साक्षात तणी सेवा किजिए दिल में राख्जो मरम भनेर भनियो सुन्दर साथी। साक्षात तणी सेवा किजिए दिल में राख्जो मरम भनेर भन्नुभयो। साक्षात मानेर सेवा गरे। आज पनि हामीहरू आफ्नो सिंहासनमा वाङ्मय स्वरूप पधराएर के गर्दछौँ, साक्षात धामधनीको स्वरूप मानेर सेवा गरिराखेको छौँ त। तर सेवा मात्रै गरेर त भएन, जान्नु पर्यो निस्बत र मेहरको एहसास हुनु पर्यो। सम्बन्ध र मेहरको एहसास भएन भने लेख करम डाले अन्धेरा रे। त हामीहरू यो 52 दिनको विरहमा प्रवेश गर्ने प्रयास गरौँ। जो जो प्रवेश भए उनीहरू आज गुमर्जीको तरहटीमा मजाले जागनीको सुख लिइरहेको छन्। किन ढिला गरेको, तु कर तेरी हो त अबेरी भनेर भन्नुहुँदैछ सुन्दर साथी। अनि यसरी लीला सुन्दर साथी घट्दछ जागनीमा। ब्रजमा गरेकोले ब्रह्मलीला हामीहरू ब्रह्मात्मालाई झकझोर्नको लागि हो, चाहे ब्रजको लीला होस्, चाहे रासको लीला होस्, चाहे जागनीको कुनै पनि लीला होस्। आज हामीहरू छठौँ दिनको सुन्दर साथलाई एकदम बिल्कुल झकझोरेर जागृत गराउनु हुँदैछ। राज्यलाई ढिला भइसकेको छ। अगाडि गएर सनन्दमा हामीहरूलाई राज्यले डाइरेक्ट आरोप लगाएको छ, ए नेक रखी रात कछु खेच के सो भी वास्ते तुम नै तो अंदर लेते केती बेर हे हम भनेर भन्नुभएको छ। यो कथनलाई किन भुलिँदछौँ? अब त जागृत हुने समय आएको छ सुन्दर साथी। फरज बन्दगी छोड्नुहोस्, अब त हकिकतको बन्दगी र मार्फत अहिलेको स्थिति हाम्रो मार्फतको पुगिसक्नु पर्दथ्यो। तर दुर्भाग्यवश कि हामीहरू बस बाहिरै माथा ठोकिराख्यौँ, हर कुरा जाहेरीमा मात्रै लिइराख्यौँ, कहिले पनि बातुन र मगज माइनामा उत्रिने हामीहरूले प्रयास गरेनौँ। त्यो कथनलाई आफ्नो दिन आफ्नो रहने बनाएनौँ सुन्दर साथजी। अनि फेरि एकचोटि झकझर्नु हुँदैछ तुम चलियो ब्रजराज के चाल भनेर। त्यो ब्रजराजको लीला यहाँ देखाएर यहाँ बताएर आज हामीहरू छठौँ दिनको अन्तिम सुन्दर साथलाई किन ब्रजराजको यो चर्चालाई जोड दिनु हुँदैछ भने हामीहरू यसको मतलब त्यो चालमा हिँड्न सकेको छैनौँ। प्रत्येक वर्ष ब्रजराजको चाल सुन्दछौँ, त्यो लीलालाई सुन्दछौँ, तर सुन्दछौँ सुन्दछौँ र सकियो। अनि वितक त कुनै पनि कथा होइन नि त सुन्दर साथी, मेला भण्डारा होइन नि त कि वितक सक्यो तुरन्तै खिर पुडी हलुवा पुडी खायौँ अनि घर घरमा जाउँ, त्यो होइन नि त। वितक त आँसु हो, आँसुबाट सुरु भएको छ, आँसुमै खतम हुनेछ। थाहा छ? अब कस्तो हुन्छ अवस्था भोलि गएर थाहा हुन्छ सुन्दर साथी। त्यो अवस्था हामीहरूलाई आओस् त अनि हामीहरूलाई केही सुख पाइन्छ। जब सद्गुरु महाराजजी देवचन्द्रजी महाराजजीको जब सुरु हुन्छ नि लीला, त्यतिखेर ऐया ऐया हुन्छ। अनि हामीहरूले त बहुत हल्कामा लिएको चाहिँ देवचन्द्रजी आमा बाबालाई बिल्कुल एकदम छल गरेर घरबाट निक्लिनु भयो, बजाऊ ताली बजाऊ ढोल खाऊ हलुवा पुडी भनेर भनिएको छ, मेला भण्डारा गराएको छ। अरे रुन आउनु पर्ने त्यस दिन, आँखाबाट आँसु झर्नु पर्ने हो। को हिँड्दैछ विरह लिएर, कसको लागि? अनि एउटा आत्माको दिलमा विरह उत्पन्न हुँदाखेरि चाहिँ कस्तो हुन्छ, तनको पनि अवस्था जीवको पनि अवस्था कस्तो हुन्छ देखाएको छ हामीहरूका अग्रजहरूले, हामीहरूको सुभानले देखाएको छ, हामीहरूका परमहंसहरूले देखाएको छ। तर खोइ बाटोमा हिँडेको खालि परमहंसहरूको फोटो पूजा गर्न मात्रैको लागि त होइन नि त हामीहरू सुन्दर साथी। परमहंसहरूको फोटालाई घरमा राखेर पूजा आरती पूजा मात्रै गर्नको लागि त होइन। उनीहरूको जीवनले हामीहरूलाई के सिकापन दिएको छन्, उनीहरूको रेहनीले हामीहरूलाई के बताएको छ, त्यो लिनको लागि हो सुन्दर साथी। र यसरी अब हामीहरू ब्रजको लीला पनि हेरिसकेर एक दिन 52 दिनको दिन के गर्नुभयो राज्यले सन्ध्याकालीनमा आफूलाई अक्षरको आत्मलाई लु अक्षरको आत्म अब 52 दिनको अब मेरा सखीहरू जुदागी सहन गर्न सक्दैनन्, अब हामीहरू यहाँबाट बिदा लिनुपर्छ, यो लीलालाई यहीँ अब पुरा गर्नुपर्छ। अब जति दिलमा लिएको थियो 11 वर्ष 52 दिनसम्मको बस त्यो लीला अब पुरा भयो, अब हामीहरू जानु पर्दछ भनेर अनि पुग्नु हुँदछ कहाँ? ता पछि आए रास में इन्ड जोगमाया जाग्रत, जहाँ विरह विलास दौ देख के फिरे ईत। अनि त्यो रासमा गएर अनि के गर्नुहुन्छ, बाँसुरी बजाउनु हुँदछ सन्ध्याकालीनमा। हामीहरू आफ्नो घरमा बसेको छौँ, हृदयमा जुदागीको विरह छ, जसरी नै बाँसुरी बजाऊ। अब यहाँ पनि अर्को गहिरो सिकापन छ, फेरि कति बातुनी सिकापन छ फेरि यहाँ पनि बाँसुरी बजाएकोमा पनि। कहाँबाट बाँसुरी बजाउनु हुँदैछ? योगमायाबाट। हामीहरू कहाँ छौँ? कालमायाको ब्रह्माण्डको तन धारण गरेर बसेको छौँ, कालमायाको ब्रह्माण्डमा छौँ। राज्यले योगमायाको ब्रह्माण्डमा गएर बाँसुरी बजाउनु हुँदैछ। सोच्नुहोस्, बेहदको ब्रह्माण्डमा, हद पार बेहद है भनिन्छ, हो कि होइन? त्यो बेहदको ब्रह्माण्डमा, योगमायाको ब्रह्माण्डमा गएर बाँसुरी बजाउनुहुन्छ। यहाँ कालमायामा तुरन्त सुनिन्छ, तुरन्त सुनिन्छ र आफ्नो नाम सुनेर तुरन्त जस्तो अवस्था थियो त्यस्तै अवस्थामा छोडेर हामीहरू निक्लिँदछौँ त सुन्दर साथी। त्यहाँ त सुना त न ब्रह्मज्ञान सुनेको थियो, न सत्सङ्ग थियो, न अरू केही थियो, तर राज्यको त्यो बाँसुरीको आवाज कसरी सुन्यौँ? किन सुन्यौँ? कालमायामा बजाएको बाँसुरीको आवाज, के अरे योगमायामा बजाएको बाँसुरीको आवाज कालमायामा कसरी सुनाइदिँदैछ सुन्दर साथी? त्यसको मतलब चित्त राज्यमै जोडिएको छ नि त। जब जब राज्यमा चित्त जोडिन्छ तब तब चर्चा पनि सुनिन्छ। अब तुम सुनियो चित्त दे भनेर भनिएको छ वितकले। यही चित्त चाहिँ राज्यमा हामीहरूको लाग्दो रहेछ, त्यही भएर न राज्यको वचन सुनिन्छ। आज कालमायाको ब्रह्माण्डमा, आज जागनीको यो कालमायाको ब्रह्माण्डमा यी कानकै छेउमा गुन्जामान भरिरहेको छ वाणी। ए वाणी गरज त माझ संसार, खोज खोज मिटावे अन्धार, मूढ मत नजाने विचार, महामती कहे पुकार पुकार भनेर पुकार लगाइराख्नु भएको छ। यही कानकै छेउमा जस्तो ढिन्डोरा पिटाइराख्नु भएको छ राज्यले। अनेकौं सुन्दर सिरदार सुन्दर साथीहरूबाट राज्यले आफ्नो आवाज पुर्याइराख्नु भएको छ, तर किन सुनाइदिँदैन? यसको मतलब हामीहरूको चित्त राज्यमा छैन, हामीहरूको चित्त वाणीमा छैन। त्यही भएर के भन्नुभयो वाणीमा? ए वाणी चित्त दे सुनियो साथ, कृपा करके कहे प्राणनाथ रे। अनि खोइ त चित्त लागेको रहेछ त। चित्त लाग्नु हो भने त राज्यको वचन एक एक हृदयमा उत्रिन्छ। चित्त दिएर सुनेको छौँ भने त एक एक घटनाक्रमहरू आफ्नो मेरो घटनाक्रम हो भनेर हामीहरू सामने आउँदछौँ। सुन्दा हामीहरूको स्थिति नै बदलिँदछ।
अनि भुल त हामीहरूबाट भइरहेछ। अगाडि सिन्धीमा गएर हामीहरूको गल्ती देखाइदिनुहुन्छ, सुनो रुहे अर्श की ए जो अपनी बितक जो हमसे लटी भई ऐसी करे न कोही मुतलक करे। यस्तो त मायाको जीवले पनि गर्दैन जुन भुल चाहिँ परमधामको ब्रह्मात्माहरूबाट हुँदैछ। अनि त्यो लटीलाई सुधार्ने समय हो सुन्दर साथी। अब जे जे भुल भएको छ त्यो भुललाई सुधार्ने समय हो, अन्तिम समय हो यो। यो पछाडि हामीहरूले आफ्नो गल्तीलाई सुधार्ने कुनै पनि अवसर पाउने छैनौँ। तीमाथि हामीहरू ब्रह्मात्मा जुन जीवमा बसेको थियौँ आफ्नो जीवलाई पनि सत्स्वरूपको पहिलो भित्तमा पुर्याउने दावा लिएको छौँ। अनि यही हो क्वालिटी। अनि सत्स्वरूपको पहिलो भित्तमा परात्मको तन पाउने क्वालिटी अहिलेदेखि तयारी हुनु परेन सुन्दर साथी। हिउँ तयारी कीजिए आगो करनी है दौड भनेर भन्नुभएको छ। तयारी त अहिलेदेखिबाट गर्नु पर्यो। अनि कस्तो खालको लीला हामीहरूले अब गर्यौँ। अब तब धाम धनिय के विचार ए दो मगन हुए खेले नरनार, मूल वचन की नाहि सुध ये दो खेले सुपन की बुध। कति मजाले हामीहरू मायाको अज्ञानताको निद्रामा खेलिरहेको अवस्थामा राज्यले दिलमा लिनुभयो कि अब यो लीलालाई समाप्त गरेर अब रासको लीला सुरु गर्ने भनेर। अनि तहाँ जाएके बेन बजाई सखिया सबै लै बुलाई अरे। त्यहाँ गएर बेन बजाउनु भयो र हामीहरू ब्रह्मात्माहरूलाई पनि कालमायाको तनबाट निकालेर कहाँ पुर्याउनु भयो? योग मायाको ब्रह्माण्डमा पुर्याउनुहुन्छ सुन्दर साथी। अनि तामसिया राजसिया चली स्वातसिया शरीर छोडके मिली। तीन स्थितिका हामीहरू ब्रह्मात्माहरू त्यतिखेर थियौँ। कसैको हृदयमा विरह कति हो कति थियो, कसैमा कम्ती मात्रामा थियो, कसैमा थोरै मात्रामा, अझै थोरै मात्रामा थियो। त्यो स्थिति हो तामसी, राजसी र स्वातसी। के हो भन्दाखेरि शरीयत, तरिकत र हकिकतको स्थिति हो। अनि आज पनि हामीहरूको यस्तै छ अवस्था, स्वातसी, राजसी, तामसी जस्तै खालको स्थिति छ। शरीयतको शरीयतमा मात्र कर्मकाण्डमा मात्र भुलिराखेको छौँ, तारतम्य लियौँ तर कर्मकाण्डमा लिप्त भएको छौँ। अनि कोही चाहिँ सिर्फ ज्ञान मात्रै सुन्न मात्रै खुसी हुँदछौँ, ज्ञान पाए भयो। अनि कोही चाहिँ के छन् भन्दाखेरि राज्यको प्रेममा सराबोर भइरहेको छौँ। त्यो स्थिति हो तामसिया, राजसी र स्वातसी भनेको। यो हाम्रो के हो? रूहको स्थिति हो सुन्दर साथजी। र बेन सुनके चली कुमार भवसागर यूं उतरी पार, इनकी सूरत मिली सब सखियां माहे अंग याके रास में नाही। अनि राज्यको बेन सुनेर बाँसुरी सुनेर हामीहरू ब्रह्मात्माहरू पनि उहाँ पुग्दछौँ। जसले जसले सुन्यौँ, जसको हृदयमा अथाह विरह थियो तुरन्त सुनेर देहलाई छोडिदिउँ र उहाँ पुग्यौँ। यता कुमारी सखी ईश्वरी सृष्टि जुन अक्षर ब्रह्मले तन धारण गरेको थियो त्यो तनलाई छोडेर ईश्वरी सृष्टि पनि कहाँ पुगे? योग मायाको ब्रह्माण्डमा पुग्दछन्। र त्यसरी रासमा गएर एक एक ब्रह्म सृष्टिमा दुई दुईजना ईश्वर सृष्टिले त्यो तनमा प्रवेश गरेर रासको लीला राज्यले रच्नुहुन्छ। त्योभन्दा अगाडि राज्यले उलाहनाको वचन बोल्नुहुन्छ, किन आएका यति राति 12 बजी? यो म त परपुरुष हुँ, म त कामी पुरुष हुँ, तिम्रो कुलवन्ती नारी हो, पतिव्रता नारी हो भनेर भन्नुहुँदछ। र पनि त्यहाँ हामीहरूको विरहको यति पराकाष्ठा माथि पुगिसकेको थियो। अब राज्य बिना एक पल पनि आफूलाई सोच्न सकेको थिएनौँ। जवाब दिँदछौँ, जवाब दिएर राज्यसँग फेरि अङ्कमाल हुँदछ। अनि राज्यले हामीहरूलाई के गर्नुहुन्छ? रासको लीलामा रमाउनु हुँदछ। रास खेल्दा खेल्दै फेरि त्यहाँ जुदागीको समय आउँदछ। राज्यले तुरन्त आफ्नो जोस खेच्नु हुँदछ। अक्षर ब्रह्म चौँक्दछन्। अक्षर ब्रह्मलाई एहसास गराउनु छ कि अब जुन रङ्गमहलको भित्र लीलाको सुख मागेको थिइस् अक्षर ब्रह्म, त्यही लीलाको सुख त पाइराखेको थिइस्। जसरी नै उस जोस आफ्नो लिनुहुन्छ, अक्षर ब्रह्मले यो चोक फेरि आत्म भनेको छ। अनि कौन बन कौन हम कौन सखिया भनेर ऊ चौँक्दछन्, चौक हुँदछन्। अनि त्यतिखेर एहसास गराउनुहुन्छ यो लीला तेरो लागि हो विशेष, त मगन भएर खेलिरहेको थिइस् भनेर एहसास गराउनुहुन्छ। उता सखीहरूसँग वार्तालाप गर्नुहुन्छ जमुनाजीको किनारमा गएर, कस्तो लाग्यो तिमीहरूलाई यो ब्रजको लीला, ए रासको लीला भन्दाखेरि बस बिचमा तपाईँले जुन जुदागी दिनुभयो नि एक पलको, त्यो जुदागी त्यसै पनि हामीले 52 दिनको जुदागी त सहेर आएको हौँ। अब यहाँ पनि तपाईँले जुदागी, अब यहाँ कस्तो अवस्था थियो हामीहरू ब्रह्मात्माहरूको भन्दाखेरि अर्ध निद्रा अर्ध जागृतको अवस्था थियो, आधी निद्रा थियो आधी जागृत अवस्थामा हुनाले गर्दाखेरि हामीहरूलाई त्यहाँ के आयो? जागृत बुद्धि आउँदछ। अनि हामीहरूले राज्यलाई के भन्दछौँ कि यो तपाईँले रचेको यो वृन्दावन पनि हामीहरूलाई शमशान भूमि जस्तो लाग्यो, किन भन्दाखेरि तपाईँको जुदागी हामीहरूलाई एक पल पनि सहन हुँदैन धनी भनेर भन्यौँ। त्यही भएर अब के अर्जी गर्यौँ भन्दाखेरि हवेवाला हुँ एटलु मागौँ खिन एक अलगा नथइए, जहाँ अम्ने विरह नहीं चालो त्यही घर जाइए भनेर हामीले राज्यलाई अर्जी गर्यौँ। के धनी, जहाँ तपाईँ र हाम्रो बिचमा जुदागी छैन नि त्यो लीलामा तपाईँ लिएर हिँड्नुहोस् हामीहरूलाई भन्दाखेरि राज्य खुसी, ए ब्रजराजको लीलामै तिमीहरूको हालत खराब भयो, अब परमधाम चाहिएको, लु हिँड परमधाम भनेर अब रासदेखि रास खेलिसकेर अब त्यो लीलालाई पनि अक्षर ब्रह्मलाई आदेश दिनुहुन्छ अखण्ड गर्ने। अनि हामीहरू ब्रह्मात्माहरूको सुर्तालाई कहाँ पुर्याउनुहुन्छ? मूल मिलावा परमधाम। अनि आफ्नो अक्षरको आत्म र आफ्नो जोसको शक्तिलाई लिएर कता आउनुहुँदछ? यता अर्को जागनी ब्रह्माण्डको लीला अब सुरु हुनुहुँदछ। यसमा बरारबमा आएर मुस्तफा बेग, अब्दुल पण्डितको छोरा मुस्तफा बेगको तनमा अक्षरको आत्म र धनीको जोसले प्रवेश गर्दछ र त्यहाँ धर्मग्रन्थमा निशानहरू लेखाउने कार्यक्रम सुरु हुन्छ। त्यति अन्तरायको बिचमा हामीहरू कहाँ पुगेको छौँ? परमधाममा। परमधाममा मूल स्वरूपसँग हामीहरू छौँ। फेरि खेलमा आउने जिद हामीहरू गरिराखेको अवस्थामा यही बिचमा चाहिँ तेस्रो दिनको यता लीला पनि राज्यले रच्नुहुन्छ। त्यसैलाई के भनियो? रास लीला खेल के आए बरारब में भनेर भन्नुभयो। कहाँ बात सब जाहिर करी चलिया मार्ग इनसे। अनि रास खेलेर चाहिँ कहाँ आउनुभयो? बरारबमा आउनुहुँदछ। को भन्दाखेरि जुन श्री कृष्णजीको भित्र या बाँके बिहारीको भित्र जुन अक्षर आत्म जोश धनी धामले लीला गर्दै थियो, त्यही शक्ति, त्यही दुईटा शक्ति अब मुस्तफा बेगको तनमा प्रवेश गर्दछन् र उसलाई मोहम्मद कहलाउँदछ। जब बेहदको शक्ति, राज्यको शक्ति कुनै पनि कालमायाको बुथमा आउँदछ, कुनै पनि कालमायाको तनमा आउँदछ भने त्यो तन पनि महिमादेखि परको हुन्छ। त्यो लीला महिमादेखि परको हुनाले गर्दाखेरि अब उसलाई मुस्तफा बेगको तनलाई पनि के भनियो? मोहम्मद भनेर भनियो। जसरी 11 वर्ष 52 दिनसम्म श्री कृष्णजीलाई हामीहरूले के भन्यौँ? अक्षरातीत धामधनी आफ्नो प्राण बल्ल प्राण प्रियतम मानेर लीला हेऱ्यौँ, लीला गऱ्यौँ। बाँके बिहारीलाई पनि अक्षरातीत मान्यौँ रासलीला गरुन्जेलसम्म, हैन। त्यसै गरी अब मोहम्मदको, अब मुस्तफा बेगको तनमा पनि अक्षरात्म जोश धनी धामले बसेर लीला गर्नुहुँदछ, त्यसलाई मोहम्मद भनियो। तर अक्षरको आत्मको यहाँ इम्पोर्टेन्ट रोल छ। राज्यले यो अक्षरको आत्मको द्वारा कतिवटा कार्य गराउनु थियो र त्यहाँ मुस्तफा बेगको तनमा त्यो अक्षरको आत्मलाई प्रवेश गराउनु हुँदछ सुन्दर साथी। र यसको जुन विस्तार छ, कसरी मार्ग चलो, बरारबमा के के घटना घटेको थियो, त्यो 63 वर्षको भित्रमा मुख्य मुख्य जुन कुराहरू थियो त्यो के के कुराहरू जाहिर गर्नुभयो मोहम्मद साहबले कि भोलिको दिनमा फर्दा रोजमा के हुनेछ, त्यहाँ गएर कस्ता खालका मुसलमान थिए, त्यतिखेर कुन प्रवृत्तिका थिए, कसको पूजा गर्दथे, त्यो पूजालाई हटाएर कसरी खुदाको इबादतमा लगाउनु भयो, र यो सबै प्रसङ्ग हामीहरू भोलिको प्रसङ्गमा सुन्नेछौँ सुन्दर साथजी। र यति भन्दै आजको प्रसङ्गलाई मैले यहीँ टुङ्ग्याएँ। चौपाई दोहोऱ्याउनुहोस्। बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सद्गुरु महाराज की जय। चौपाई दोहोऱ्याउनुहोस्। रास लीला खेल के आए
रास
रासलीला खेल के
अरब में, तहाँ बात सब जाहिर करी,
कहाँ जात बात जाहेर करी,
चलिया मार्ग इनसे, चलिया मार्ग इनसे।
चलिया।
बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सद्गुरु महाराज की जय, धाम के धनी की जय, सर्व सुंदर साथ की जय। प्रणाम जी।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु, धन्यवाद व्यक्त गर्दछु म आदरणीय धर्म प्रचारक बालाजी सापकोटाजीप्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा हामीले परमधामबाट ब्रजमा आइसकेका छौँ सुन्दर साथजी, र ब्रजमा हामी आइसकेपछि विष्णु भगवानको जन्म हुँदछ 12 बजे र हामी गोपिनी 12,000 ब्रह्मसृष्टि ब्रह्मात्मा 12,000 गोपिनीको तनमा प्रवेश गर्दछौँ। हामी एकै ठाउँमा आउँदछौँ सुन्दर साथजी। यस पटक पहिलो ब्रह्माण्डमा हामी एकै पटक आउँदछौँ। 12,000 ब्रह्मसृष्टि र 24,000 ईश्वरी सृष्टि। ईश्वरी सृष्टिको प्रसङ्ग अहिले रासको प्रसङ्गमा भोलि बाँकी रहेको प्रसङ्गमा हामीले सुन्न पाउनेछौँ। अहिले पनि रासको प्रसङ्ग श्रवण गऱ्यौँ र त्यहाँ कस्तो प्रकारका लीलाहरू भए यो हामीले छर्लङ्ग वातुनी भेद र त्यसको गुह्य रहस्यका साथ आजको चर्चामा स्पष्ट रूपमा श्रवण गऱ्यौँ। सुन्दर साथजी, पिउ पाँच बेर हम वास्ते सागर में डारिया आप, पिउ पाँच बेर हम वास्ते सागर में डारिया आप, सो नजर ने आबे प्रेम बिना, सो नजर ने आबे प्रेम बिना, बिना मेहर या मिलाप, बिना मेहर या मिलाप। बोलो श्री प्राणनाथ प्यारे की जय, श्री पाँच पद्मावतीपुरी धाम की जय, बोल बोल पंजले वाले की जय।
जय जय
सम्पूर्ण सुन्दर साथीको चरण कमलमा प्रेम प्रणाम जी।
जय।
प्रणाम जी सुन्दर साथी,
प्रणाम जी, प्रणाम जी, प्रणाम जी, प्रणाम जी,
प्रणाम प्रणाम
प्रणाम
प्रणाम जी, प्रणाम जी।
प्रणाम जी, सबै सुन्दर साथीलाई प्रणाम जी।
प्रणाम।